ओके, सो आज चाहिँ डे 2 छ एनडी लोक सेवा फाउन्डेसनको, हो होइन आयुष?
हजुर।
सो डे 1मा हामी के के कम्प्लिट गरेको थिएँ?
डे वानमा चाहिँ हामी भाग वानको सबै कम्प्लिट गरेको थिएँ होइन, पुरा टेक्निक सहित कसरी लर्न गर्ने भनेर।
ओके, सो डे 1मा हामी के सिकेँ? राइम्स मेथड। कुन method?
Rhymes method.
Rhymes method. 1देखि 10सम्म त्यो जुन नम्बर छ त्यो नम्बरको वर्ड हुन्छ, राइम्स वर्ड हुन्छ। त्यो वर्ड हामीलाई याद छ भने हामी के संविधानको हो पार्ट 1 लर्न गर्न सक्छौँ हामी।
लर्न गर्न सक्छौँ।
अनि पार्ट 1मा यो 5वटा होइन 10वटा चाहिँ के छ धाराहरू?
9वटा छ।
हो, 9वटा छ, याद छ भनेको पहिलो भागमा पार्ट 1 जो प्रिलिमिनरी, नेपालीमा के भन्छ?
प्रारम्भिक।
प्रारम्भिक हो। त्यसमा 10वटा होइन, कतिवटा छ?
9वटा।
9वटा धारा छ। ओके, सो 9वटा धारा कसरी लर्न गर्ने त्यसको लागि मैले राइम्स मेथड सिकाएको थिएँ। सो आज हाम्रो डे 2 छ। के को डे 2 छ?
लोकसेवा फाउन्डेसन।
हो, लोकसेवा फाउन्डेसन, एनडीको लोकसेवा जुन फाउन्डेसन छ त्यो फाउन्डेसनको आज के छ? डे 2 छ। सो डे 2मा सबैजनालाई स्वागत छ होइन, welcome छ। Welcome to day 2 of ND Loksewa Foundation होइन। ओके, ल सो हामी आज के को, हेलो प्रार्थना, ल प्रार्थना पनि आज आइसक्यो, कृतिका पनि आइसक्यो, ल राहुल पनि आइसक्यो, आयुषी, अझ को को छ?
राहुल पनि आइसक्यो,
ल सबैजना आइरहेको छ बिस्तारै बिस्तारै। Hello everyone. Okay, so आज हामी डे 2 स्टार्ट गर्नुभन्दा अगाडि एकछिन हामी वेट गरिहाल्छौँ सबको लागि। डे 1मा के कुरा भएको थियो हामी रिकल गर्छौँ। ल राइम, जो राइम्स मेथड छ त्यो 1 नम्बरमा के छ? कुन वर्ड छ?
सन,
सन। 2मा सु, 3मा 4मा 5मा 6मा 7मा 8मा 9मा 10मा हो।
सु, ट्री, डोर, हाइभ, भिक्स, हेभेन, प्लेट, वाइन, हेन।
तर 9वटा मात्र काम लाग्छ होइन। हामीले पार्ट 1मा मात्र 9वटा मात्र काम लाग्छ, 10 नम्बर जुन छ नि त्यो पछि काम लाग्छ, ठिक छ। यो राइम वर्ड लेखिहाल्नु पऱ्यो सबजनालाई, जसलाई थाहा छैन। सो सबैजनाले लेखिहाल्ने, डायरी लिएर बस्ने, डायरी र पेन लिएर बस्ने, ठिक छ, नोट डाउन गरिहाल्ने। सो हामी हिजो कुरा हल्का डिस्कस गरेर हामी आजको टपिकमा जान्छौँ, किनभने जोइन गर्न केले टाइम लाग्छ, त्यसैले हामी हल्का युज गरौँ होइन, टाइम वेस्ट गर्नु भएन। सो डे 1मा जसरी 1 नम्बर होइन, 1 भनेको सन, अनि सनले हामी के रिलेट गरेको थिएँ भनेको धारा 1लाई रिलेट गरेको थिएँ होइन। सो धारा 1मा के थियो?
संविधान मूल कानुन।
हो, संविधानको मूल कानुन। किन मैले के भनेको थिएँ त्यो फेरि रिपिट गर्दैन, किन लाइभ छुट्यो भने त घाटा लाग्नु पऱ्यो नि, रेगुलर लाइभ आउनुपर्छ। 2 भनेको सु, अनि 2 नम्बरमा के थियो?
सार्वभौम सत्ता र राजकीय सत्ता।
राइट हो। अनि त्यसपछि 3 भनेको ट्री, ट्री भन्ने बित्तिकै
राष्ट्र।
हो, राष्ट्र थियो। अब ल म यहाँ लाइभमा सोध्न चाहन्छु, 4मा हाम्रो के थियो? ल लेख त, 4मा के थियो? 4मा ल कसरी पनि लेख्दा हुन्छ। 4मा के थियो? संविधानको धारा 4मा के थियो? के को बारेमा पढ्यो? ओके अनामिका 4 डोर याद छ। अनि डोरसँग हामी केले रिलेट गरेको थिएँ? धारामा के लेखेको छ भन त? संविधानको धारा नम्बर 4मा के को बारेमा छ? ल भन्नु त, 4मा के छ?
डोरले हामी रिलेट गरेको थिएँ कि हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ स्टार्टअप गरेर हाम्रो लागि धेरै ढोका खोल्नु भइरहेछ, त्यसैले राष्ट्र के हुन्छ? नेपाल राज्य।
नेपाल राज्य थियो होइन, नेपाल 4 नम्बरमा। ल एकछिन हामी यहाँ के गर्छौँ भने इङ्ग्लिसलाई नेपाली। 4मा के छ भने नेपाल राज्य छ, मतलब नेपाल राज्यले के ढोका खोलिरहेको छ स्टार्टअप र अन्टरप्रेन्योरसिपले। 5 भनेको के थियो? हाइभ। त हाइभ हामी केसँग रिलेट गरेको थियौँ 5लाई? 5 भनेको हाइभ हो होइन। त हाइभ के हो? हाइभ जस्तै हाइभबाट हनी बी हुन्छ, हनी आउँछ, हितको लागि हुन्छ नि, हितको लागि हामी डिस्कस गरेको थिएँ। त्यो हितको लागि के थियो? राष्ट्रिय हित हामी डिस्कस गरेको थिएँ। र 7मा त्यस्तै भनेको हेभेन होइन, 7 भनेको के हो? हेभेन हो। त अझ सरकारी कुनै कुरा भइहाल्छ भने कि 6 भनेको भिक्स हो, 6 छुट्यो, 6 भनेको भिक्स हामी रिलेट गरेको थिएँ।
6 6
अनि भिक्स कब लगाउँछौँ? जब टेन्सन हुन्छ होइन।
ल, युट्युबमा हेर्नेहरू यो टिकटकमा आउँदा हुन्छ। ल, कस्तो छ भने अब 6 भनेको भिक्स। सो भिक्स हामी कुन लगाउँछौँ? हामी जब हामीले टेन्सन फिक्स गर्नुपर्छ, होइन? त्यस्तै भनेको हामी धेरै भाषाहरू सिक्यौँ भने या नयाँ कुनै भाषा सिक्छौँ भने के हुन्छ? टेन्सन हुन्छ नि, टाउको दुख्छ नि, हो त। त्यो हामी त्यसरी सम्झेर राष्ट्र भाषा हामी सम्झिन सक्छौँ, होइन? 6 भनेको त्यही नै थियो, राष्ट्र भाषा, एकदम राइट छ।
हो।
7 भनेको हामी हेभेन। अब हेभेन जस्तो कब फिल हुन्छ? जब सरकारी कुनै कुरा, सरकारी जब लाग्यो भने के हुन्छ? सब मान्छेलाई एकदम स्वर्ग जस्तै फिल हुन्छ नि, हो। त्यही भनेको यसमा मैले के राखेको थिएँ भने सरकारी कामकाजको भाषा, यसमा संविधानमा अलरेडी छ सरकारी कामकाजको भाषा, तर हामी सरकारी रिलेट गर्नको लागि मैले के राखेको थिएँ, सेभेनलाई हेभेनसँग रिलेट गरेको थिएँ कि सरकारी हुने बित्तिकै हामी स्वर्ग जस्तो फिल गर्छौँ। त सरकारीले के त सरकारीमा बोल्ने जुन भाषा छ, कामकाजको भाषा, त्यसलाई राखिएको छ। यसरी हामी रिलेट गरेर लर्न गर्न सक्छौँ, त्यो मैले सिकाएको थिएँ, होइन? त्यस्तै भनेको अब डिटेलमै हामी 2 घन्टा डिस्कसन भएको थियो। सरसर्ती अब सब जोइन गर्छ त्यति बेलासम्म रिक्याप गरिदिइरहेको छु, होइन? अब 8मा हामी 2 घन्टा पुरा डिस्कस गरेको थिएँ यति मात्र। अब 8 नम्बरमा के छ? 8मा प्लेट हुन्छ। प्लेटमा भोक लागेको बेला हामी दौडेर गयो किचनमा, प्लेटमा के हुनुपर्ने हो?
अन्डा, राष्ट्रिय झन्डा,
अन्डा, तर थियो राष्ट्रिय झन्डा हो। त यसमा त्यही दिएको छ, 8 नम्बरमा राष्ट्रिय झन्डाको कुरा गरेको छ। सबजनाले संविधान एप डाउनलोड गरिहाल्ने, ठिक छ? पिडिएफ मसँग छ, मैले म्यासेज गरेँ, कसै पिडिएफ चाहियो भने इङ्ग्लिस नेपाली दुइटैमा छ, म सेयर गरिदिन्छु। ल, अब 9 नम्बरमा, 9 भनेको वाइन खान्छ? खानु हुँदैन, हो होइन? के खानुपर्छ? पानी खानुपर्छ, होइन? त्यही भनेको 9 भनेको वाइन। त हामी केसँग रिलेट गरेको थिएँ कि वाइन खायो भने मान्छे के हुन्छ, आफूलाई अरिजित सिंह ठान्न थाल्छ अनि गाना गाउन थाल्छ।
अरिजित सिंह,
सो अब यही गाना सुनेर हिजो स्यारी बोलिरहेको थियो दुईजना, होइन? त्यही भनेको होइन, हो होइन गाना। अनि गाना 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 भन्ने बित्तिकै के हो? 9 नम्बरमा राष्ट्रिय गान इत्यादि दिएको छ। यसरी गरेर मैले सिकाएको थिएँ कि संविधानको जो धारा 9वटा छ सुरुको, त्यो पार्ट 1मा पर्छ, त्यसलाई भन्छ प्रिलिमिनरी र नेपालीमा भन्छ प्रारम्भिक भन्छ। त्यसलाई कसरी लर्न गर्ने त्यो मैले सिकाएको थिएँ, ठिक छ? पहिलो कुरा सिकाएको, होइन? र दोस्रो कुरा हामी के गरेको थिएँ भने पुरा यसको डिटेलमा यसको भित्र जति टर्म्सहरू छ त्यो हामी डिस्कस गरेको थिएँ, हो होइन? सो पार्ट 1 के भयो? कम्प्लिट भयो। ल सबजना लेखिदेऊ त्यसमा पार्ट 1 कम्प्लिटेड भनेर। ल कमेन्टमा लेख त पार्ट 1 कम्प्लिटेड। अब हामी आजको पार्ट 2 स्टार्ट गर्छौँ। के स्टार्ट गर्छौँ? पार्ट 2 स्टार्ट गर्छौँ। अब हामी वेट गर्दैनौँ। अब हाम्रो लाइभमा 44 जना ल हेरिरहेको छ, ठिक छ, भ्युवरमा छ, ठिक छ, 9 जना कन्टिन्युअस हेरिरहेको छ, होइन? लाइभमा हामीसँग छ। Let's see आज तिमीहरू 9 जना 10 जना जो पनि अहिले जो छ, तिमीहरूमध्ये को धेरै बेरसम्म बस्छ, आज फर्स्ट को हुन्छ, हिजोको फर्स्ट सेकेन्ड ल ग्रुपमा छ उसलाई थाहा होला। आज हिजो फर्स्ट को भएको थियो उसको नाम लेख त। ल सबले लेख्दैछ part 1 completed, part 1 completed. आज हाम्रो पार्ट 2 हुन्छ। के हुन्छ?
पार्ट 2,
पार्ट 2 हामी डिस्कस गर्छौँ। कसरी लर्न गर्ने, लर्निङ टेक्निक के हो पार्ट 2 को, त्यो हामी डिस्कस गर्छौँ। अनि त्यसपछि थाहा छ पार्ट 1 भन्दा अगाडि इन्ट्रोडक्सन छ, त्यसलाई हामी डिस्कस गरेर अनि सकाइदिन्छौँ लाइभ, ठिक छ? अनि पार्ट 3 भनेको भोलि हामी गर्छौँ डे 3मा, ठिक छ? ल अब यहाँ म कमेन्टमा हेर्न चाहन्छु हिजोको फर्स्ट को भएको थियो। ल हिजो फर्स्ट को भयो, लेख त नाम को थियो, ग्रुपमा मैले राखेको थियो,
भूपेन्द्र, हजुर,
भूपेन्द्र थियो। ल बधाई छ, बधाई छ, भूपेन्द्र भएको थियो, तर यहाँ नाम लेखेको छैन। आरले को हो यो?
राधिका शाह,
ओके राधिका छ। ल okay Radhika right answer, Radhika right answer, Anamika, Rahul right answer, Prarthana right answer. Prarthana नाम लेख न, किनभने तिम्रो भिडियोमा ट्याग गर्ने बेलामा पनि अब तिम्रो नाम सर्च गर्दा आउँदैन। के सिकाएको छु होइन, जहिले पनि नाम युज गर्ने के, आफ्नो नाम राख न, अरू जस्तै इमोजी राखेको छ, हो होइन? अब हाम्रो कस्तो छ कि नि, अब बिस्तारै बिस्तारै 1-2 दिनमा मल्टी गेस्ट पनि राख्छु। जस्तै मान तिमीलाई मल्टी गेस्टमा मैले राखेँ, इन्भिटेसन पठाएँ प्रार्थनालाई, अब जसरी मान ऊ एड भइसकेपछि यहाँ बोल्छ नि त बोल्नै सक्दैन। जब बोल्न सक्दैन भने के अरे उसको साउन्डै आउँदैन। त्यो अहिले सेटिङ मिलाउनु छ हामीलाई।
त्यो सेटिङ मिलिहाल्यो भने माना एकदमै राम्रो हुन्छ। मतलब साउन्ड आउँछ नि, डिस्कस भयो भने राम्रो हुन्छ। ल उताबाट बोल त, म सुनिरहेको छु। प्रार्थना, साउन्ड आउँछ कि आउँदैन?
हेलो।
सुनेको छैन।
Hello, hello.
त्यो उसको चार्ज सक्यो क्या?
हेलो।
अब बोल त।
हेलो।
एकछिन म सेटिङ पनि हेरिहालौँ, फेरि यो सेटिङ गडबड भयो भने गडबड हुन्छ होइन, चेक गर्नुपर्छ पछि। ल ठिक छ, मल्टी गेस्टमा नि यहाँ कतिजनाको धेरैजनालाई हामी इन्भाइट गर्न सक्छौँ, ठिक छ। त मल्टी गेस्टमा नि म भोलिबाट के गर्छु, मल्टी गेस्टमा भोलिदेखि राख्छु। यसको चार्ज सकिरहेछ लागिरहेछ, भोलिबाट राख्छु, ठिक छ अर्पिता, किनभने नि साउन्डै आइरहेको छैन, थाहा छ यसलाई चार्जमा राख्नुपर्छ, मतलब यो काम गर्न गडबड हुँदैन।
हो।
अब त्यही नि हेरेन। अर्पिता बोल त, के साउन्ड आइरहेछ कि?
हेलो। हेलो।
साउन्ड आइरहेको छैन।
अब यसको पनि चार्ज सकिसकेको छ। ठिक छ, हामी भोलि नि जुन साउन्डवाला छ हेर, यो साउन्ड हाम्रो प्राइमरी भइरहेछ होइन, अनि उताको चाहिँ भइरहेछ। त उताको लागि हामी के गर्ने, भोलि गर्ने कि आज? प्राइमरीवाला यो अन गऱ्यो भने के हुन्छ? हो, यो चार्ज यसको सकिसक्यो।
प्रार्थनाले सुनिरहेछ अर्पिताको साउन्ड।
मेरोमा अर्पिता दिदीको साउन्ड आइरहेको छ।
आइरहेको छ।
ओके ल अर्पिता तिमी बोलिरहेछ त प्रार्थनाले सुनिरहेको छ, र प्रार्थना तिमी बोल त अर्पिताले सुनिरहेछ कि छैन?
हामीलाई सुनिरहेको छैन।
हामीलाई सुनिरहेको छैन मतलब नि हाम्रो जुन सेटिङ छ नि यो डिभाइसको, त्यो डिभाइसको सेटिङ हामी एकचोटि भोलि मिलाइहाल्छौँ।
हेलो। हेलो। सुनिरहेछ? हेलो।
किन थाहा छ, जब तिमीहरू यहाँ लाइभमा मल्टी गेस्टमा हुन्छ नि अनि हामी डिस्कस गर्छौँ र त्यसरी एकदम बेस्ट हुन्छ। त म त्यो साउन्ड भोलि मिलाइहाल्छु। ल भोलि मिलाउँछु। यसको पनि त्यो भइसकेको छ
हेलो, सुनिरहेछ? हेलो, हेलो, सुनिरहेछ?
त माउस त राख्छ कहाँ, यहाँ ठाउँ छैन, ठाउँै छैन त्यसमा। ए यो निकालिदिए पनि भइहाल्छ होइन।
हो।
त त्यो जसरी अलिक उता रुक ल एकछिन तिम्रो टाइम देऊ, 1 मिनट, अनि डे 2 हामी स्टार्ट गर्छौँ। ओके ल मेरो साउन्ड त अब आइरह्यो होला। ल ठिक छ, हामी अब के स्टार्ट गर्छौँ भने डे 2 स्टार्ट गर्छौँ, ठिक छ। अब मल्टी गेस्टवाला जुन छ नि त्यो हामी के गर्छौँ, भोलि म मिलाइहाल्छु सेटिङ, अनि त्यसपछि हामी मल्टी गेस्टवाला गर्छौँ।
माउसको चार्ज खतम भइहाल्यो।
यसलाई हटाउनु पर्छ,
यसको चार्ज।
के छ हो त्यो सोधिहाल्नु उसलाई लगाइदिन।
चार्जर।
ल भोलि हामी त्यो मिलाउँछौँ, ठिक छ।
यो चार्जमा लगाइदिनु।
अब आज यसको चार्ज नै सक्यो। ल भयो, यहाँबाट हामी गर्छौँ डिस्कनेक्ट, डिस्कनेक्ट। ओके ल अब हामी के गर्छौँ भने डे 2 स्टार्ट गर्छौँ, ठिक छ। ल सबैजनालाई welcome छ, welcome to day 2। ल हामी स्टार्ट गर्छौँ, ठिक छ, ढिलो नगर्ने। अब हेर पार्ट 2मा नि संविधानको भाग 2मा के दिएको छ, तिम्रो नागरिकता सम्बन्धी। अब इङ्ग्लिसमा नागरिकतालाई के भन्छ लेख त कमेन्टमा। भाग 2मा नागरिकता सम्बन्धी छ, इङ्ग्लिसमा हामी के भन्छौँ लेख्दौ छिटो छिटो। ल कसले फर्स्टमा टाइप गर्छ हामी हेरौँ त कसको टाइपिङ। ल राधिकाको राइट एन्सर आयो, 7 करोड जितिसक्यो। ल सिटिजनसिप एकदमै राइट छ। त तिमीहरूमध्ये नागरिकता को कोसँग छ यस लेख त, छ भने नागरिकता छ भने यस लेख त। हेरौँ कतिजना नागरिकतावाला हेरिरहेको छ हाम्रो लाइभ। सिटिजनसिप भन्छ। ल राधिकाले लेखेको छैन, ठिक छ।
छैन।
अब +2 पढ्ने बेलामा बनिहाल्छ, don't worry. Yeah maybe +2 सक्यो भने भन्छ। ल कसैको छ? हो। ल तिमीहरू लेख त, नागरिकता बनाउनलाई कति वर्ष हुनुपर्छ एज?
साफ एकदम बेसिकबाट हामी लाइभ गरिरहेको छौँ कि सबले, इभन क्लास 6 को स्टुडेन्टले बुझ्न सक्छ संविधानलाई राम्ररी। ल, एज कति चाहिन्छ लेख त? हो, राइट एन्सर।
16।
ल, प्रार्थनाको एन्सर एकदम राइट छ। फर्स्टमा आयो 16, आयुषी 16 लेख्दै, सबैजना अब 16 16 लेख्दैछ, एकदम राइट एन्सर। ल, तिमीहरू जितिसक्यौ 7 करोड। ओके, ल 16 करोड, ठिक छ।
16 करोड।
ल, अब मेरो अब यहाँ मैले प्रश्न राखेको छु, त्यो प्रश्न कहाँ छ भने यहीँ छ। थाहा छ अब लोकसेवाको अर्को क्वेसन के आउँछ, म त्यो भनिरहेको छु, ठिक छ। यहाँ नोट छ संविधानको, यो संविधानको नोट छ। हेर मेरो अब के अरे यो पहिलो प्रश्न होइन नि, एजवाला सोधिहालेँ, अझै के सोधेँ?
सिटिजनसिप, नागरिकताको इङ्ग्लिसमा।
त्यो नागरिकतालाई इङ्ग्लिसमा के भन्छ, कति एज चाहिन्छ, दुईवटा। तेस्रो प्रश्न, नेपालको संविधान पहिलो पटक कहिले संशोधन भएको थियो? लेख त इयर, कहिले संशोधन भएको थियो? केबिसी जस्तो अप्सन चाहियो? लेख त, अप्सन चाहियो भने अप्सन दिन्छु, अप्सन चाहिँदैन भने सिधा एन्सर लेखिदेऊ। ल, 2004 आइरहेछ। नेपाली डेट लेख न, नेपाली, इङ्ग्लिस होइन, नेपाली डेट। ओके, अप्सन चाहिन्छ। ल, अप्सन दिइरहेको छु, ठिक छ, सुन ध्यानले। 2070 साल, 2072 साल, 2074 साल, 2076 साल। अरे गेस गर्न त अडियन्सले पहिला। ल, कति हो गेस गर त छिटो छिटो।
एबिसिडी लेखिदिउ जुन अप्सन हुन्छ भने।
ओके, 72 72 72। हेर, तेस्रो एन्सर आइसक्यो त, तिमीहरूलाई तिनवटा कुरा सिकिसक्यो।
अनामिका।
ल, फोर्थ, पहिलो अनामिकाले जित्यो 72 करोड, ठिक छ, 2072। यो नै रिपिट करोड गऱ्यो भने फेरि आइहाल्छ म्यासेज, गाइडलाइन फलो भएन। थाहा छ, हिजो तिमीहरूले भन्यो नि त्यो वाला वर्ड युज गरे जुन टिकटकमा गरिन्छ एकअर्काको आइडीलाई, हो त्यो आइहाल्यो त्यो नोटिफिकेसन, यो भन्न पाउँदैन, कमिटीको खिलाफ हो यो कुरा, ठिक छ। हेर, अब चौथो प्रश्न, चौथो प्रश्न के छ भने नेपाल संविधान दोस्रो पटक संशोधन कहिले भएको थियो? दोस्रो पटक लेखा त। अब पहिलो पटक एकदम राइट छ, 2072 साल। I think भुइँचालो पनि 2072मा गएको थियो होइन?
मेबी।
मेबी होइन, 72मा गएको थियो। म क्लास 12मा थिएँ काठमाडौँ पढ्ने बेलामा। 72 साल वैशाखको I think 12 गते थियो कि कति, 9 गते 12 गते बिहानको 9:45 बजे आएको थियो, 9:30 9:45मा आएको थियो। हामी त्यति बेला रिजल्ट लिएर आएको थिएँ, शनिबार थियो, शनिबारको दिन थियो, रिजल्ट लिएर आएको थिएँ। होस्टेलमा बसिरहेको थिएँ, एउटा होस्टेलमा 3टा बेड थियो, सबै साथीहरू बसेर बसेर हामी रिजल्ट हेरिरहेको थियौँ। अनि बेड हल्न थाल्यो, हामीलाई लाग्यो कि साथीले आएको थियो नि बेड हलाइदियो जस्तो, बुझेन, हलायो डराउनको लागि। त फेरि बाहिरबाट जोड जोडले आवाज आउन थाल्यो, ठिक छ। अनि हामी हेरेँ कि भुइँचालो आइसक्यो, एकदम जोड जोडले सबले भन्न थाल्यो। अन्त अनि जो म त 2 तलामा थिएँ, त्यसपछि जुन झ्याल हुन्छ नि त्यहाँबाट जम्प गरेँ हामी, अनि भागेँ त्यहाँबाट। अब कोही कोही माथि थियो त खै जम्प गर्छ, धेरै माथि 3 तला 4 तला होला, त सिँढीबाट आयो नि लड्दै लड्दै आयो, पुरा हातहरूको पुरा त्यो हल्का हल्का त्यो चोटपटक लागिसकेको थियो। सो यो 72 सुन्ने बित्तिकै दिमागमा यस्तो कुरा आयो, त्यो याद राख्ने, पहिलोचोटि संशोधन कहिले भएको थियो? भुइँचालो आएको थियो त्यति बेला 72 साल होइन, 72मै भुइँचालो आएको थियो। र लेख त तिमीहरू जति लाइभमा हेरिरहेको छ, भुइँचालो कहिले आएको थियो? 72 सालमा आएको थियो कि आएको थिएन? वैशाख महिना थियो, शनिबारको दिन थियो, 9:45 बजे आएको थियो, 9:30देखि 10को बिचमा आएको थियो। ओके, यहाँ कमेन्ट आइरहेछ युट्युबमा कि हामीले सुनिरहेको छैन भनेर। ओके ओके, ल यहाँ पनि एन्सर छ इन्डो सर्टको 16 वर्ष चाहियो नागरिकताको लागि। बाइक लिन कति चाहिन्छ सोधिरहेछ, बाइक लिन कति चाहिन्छ। त्यसपछि छ is this live like that talking, होइन कस्तो छ नि लाइक यो लाइभ टिकटकमा भइरहेछ कि, टिकटकमा, टिकटक। ओ वेट वेट वेट, म हेराइदिन्छु, हामी आफैमा कुरा गरिरहेको छैन कि। हेर यहाँ हाम्रो लाइभ कहाँ चलिरहेछ बताइदिरहेको छु। ए यहाँ त्यो छ नि, ए अब त्यसमा ब्याकग्राउन्ड छ त्यो कारणले हेर्न सकिरहेको छैन। टिकटकमा लाइभ चल्दैछ कि हाम्रो टिकटकमा लाइभ चल्दैछ अनि त्यहाँ इन्ट्रेक्सन हुँदैछ।
सो टिकटकमा आउँदा हुन्छ, टिकटकमा हामी इन्ट्रेक्सन गरिरहेको छौँ। ल यहाँ के आएछ भने यादव ज्ञवाली 72 एक्वा महिना 12 गते 11 बजेर 56 मिनट। ओके, अनि त्यसपछि छ 7.6 म्याग्निच्युडको अर्थक्वेक स्ट्रक। ओके, ठिक छ, got it on TikTok. Okay, टिकटकमा हो, टिकटकमा हामी डिस्कस गर्ने। सो हाम्रो युट्युबमा कमेन्ट आएको थियो, एकदमै राइट छ हाम्रो, 72 साल नै आएको थियो, वैशाख महिनामा आएको थियो, वैशाख महिना 12 गते आएको थियो, एकदम राइट छ। ल सो कहाँ आउने? टिकटकमा आउने। ल अब हामी जान्छौँ दोस्रो प्रश्नमा।
दोस्रो प्रश्न।
मतलब दोस्रोचोटि एमेन्डमेन्ट संशोधन कहिले भएको थियो त्यो डेट लेख त। अप्सन नम्बर 1 75, 76 दोस्रो अप्सन, तेस्रो 77, चौथो 78। ल कमेन्ट गर त, दोस्रो अप्सन दिइसके त। नेपालको संविधान दोस्रो संशोधन कहिले भएको थियो? 77 मेबी लेखेको छ। ओके अनामिका मेबी, एकजना हाँसिरहेछ 75 लेखेर। ओके अर्पिता 77। ल राइट एन्सर, अनामिका अर्पिताको एन्सर राइट छ।
राइट छ।
ल सो फेरि हामी क्वेसन सोधिसकेपछि फेरि हामी कहाँ आउँछौँ भने अब लर्न गर्नमा आउँछौँ। ध्यानले सुन, पार्ट टूमा के छ भने पार्ट टूमा हामीलाई 10 देखि 15 सम्म, 10, 11, 12, 13, 14, 15, 6वटा टोटल 6वटा धाराहरू छन्, ठिक छ। भाग टूमा, भाग टू भन्ने बित्तिकै नागरिकता सिटिजनसिप सम्बन्धी छ। अब हामी कसरी लर्न गर्ने कि धारा 10 मा के छ भनेर, ठिक छ। धारा 10 मा के छ भनेर मैले के सम्झाएको थिएँ, 10 भनेको हेन, 10 भनेको हेन। अब हेनलाई कसरी सम्झिने? धारा नम्बर 10 मा छ नागरिकताबाट वञ्चित नगरिने, मतलब नागरिकता सबले पाउँछ, कसैलाई वञ्चित गरिँदैन। त हेनसँग कसरी रिलेट गर्ने हामी बताउ त। हामी नागरिकता बनाउन जान्छौँ त फाइनल सिग्नेचर कसको हुन्छ? कमेन्टमा लेख त। त्यो लेखिरहेको ठिक छ, हामी लेख्नु भएन, बोल्नु भएन, भइरहेछ लाइभवाला। ल ठिक छ, सबैजना कमेन्टमा लेख त, टिकटक कमेन्ट छिटो छिटो। मैले के सोधेँ कि जब हामी नागरिकता बनाउन जान्छौँ त पहिलो प्रश्न हामी कहाँ जान्छौँ, दोस्रो प्रश्न जब नागरिकताको प्रोसेस भइहाल्छ लास्टमा को साइन गर्छ? ल दोस्रो र एउटा अझ थपिदिरहेको छु म, र कुन पेनले साइन गर्छ, कुन कलर जस्तै ब्ल्याक, ब्लू, रेड, ग्रिन, कुन पेनले साइन गर्छ? ल लेख त छिटो छिटो कमेन्टमा। ओके, यहाँ युट्युबमा कमेन्ट आइरहेछ यादव ज्ञवालीको, look here, okay chief district officer, right, Gyawali, Yadav ज्ञवालीज्यूको एकदम राइट एन्सर छ। चिफ डिस्ट्रिक्ट अफिसरले साइन गर्नुहुन्छ। अनि सिडिओ, ल सिडिओ अफिस यहाँ लेखिरहेको छ, सिडिओ अफिस, सिडिओ अफिसमा हामी जान्छौँ नागरिकता बनाउन। अनि यहाँ अनामिका लेखेको छ ब्ल्याक पेन, ब्ल्याक पेन हुँदैन, ब्ल्याक पेनले साइन हुँदैन। ल नेक्स्ट ट्राई, नेक्स्ट ट्राई, कुन पेनले हामी त्यो नागरिकतामा फाइनल साइन हुन्छ? ब्लू पेन पनि हुँदैन, ब्लू पेन रङ छ है, ब्ल्याक ब्लूहरू युज हुँदैन।
ब्लू त हुँदै हुँदैन।
ल दुईवटा अप्सन बच्यो, ग्रिन र रेड, कुन हुन्छ?
रेड आइसक्यो।
ओके लाल परी, ठिक छ, लाल परीहरूको ठिक छ एन्सर।
कृतिका।
र लाल लाल रेड रेड जो लेखेको छ एकदम राइट एन्सर, राइट, रेडले हुन्छ। अनि हेर अफिसरमा नि जस्तै कस्तो छ, कुनै ठाउँमा ग्रिन हुन्छ, रेड हुन्छ, तर नागरिकतामा अब केले हुन्छ, रेडले साइन गरेको हुन्छ। अनि जो अफिसर हुन्छ होइन, अब त्यहाँ सिडिओ अफिस लेखेको थियो, अब सिडिओ अफिस राइट हो कि रङ हो? सबैलाई लेख त, राइट रङ। नागरिकता जहाँ बन्छ त्यो सिडिओ अफिसमा बन्छ कि बन्दैन, कि अन्त्य ठाउँमा बन्छ? ल छिटो छिटो लेख त कमेन्टमा। यति क्लियरिटी भयो भने धेरै कुरा बुझ्यो, थाहा छ तिमीहरू यति कुरा पनि राइट लेख्दैछ, यति कुरा पनि धेरैजनालाई थाहा हुँदैन, बुझ्यो? ल अब म लर्न गराउँछु, एकदम एकदम राइट एन्सर छ सिडिओ अफिस। र what is the full form of CDO लेख्दै त सबजना, सिडिओको फुल फर्म के हो? सिडिओको फुल फर्म लेख त छिटो छिटो सबजना।
ल, कसको राइट एन्सर आइरहेछ हामी हेर्छौँ। हामी सब बेसिक लेभलबाट स्टार्ट गरेछौँ, बेसिक लेभलबाट। इभन ग्रेड 6 पढ्ने स्टुडेन्टले पनि बुझ्न सक्छ। हामी यसरी बेसिकबाट स्टार्ट गरिरहेको छौँ, पुरा संविधान तिमीहरूले लर्न भइहालोस्। त्यसपछि हामी जिकेको हरेक च्याप्टरमा आउँछौँ जो लोकसेवामा सोध्छ, खैदार, सुब्बा होइन, अफिसर। ल, पहिलो एन्सर कसको आयो भन्नु?
पहिलो एन्सर चाहिँ राधिकाको आयो।
राधिकाको, चिफ डिस्ट्रिक्ट अफिसर। त्यसपछि
अनामिका, अनामिका, त्यसपछि आयुषी, त्यसपछि अर्पिता, त्यसपछि प्रार्थना अनि कृतिका।
पढ्दो फटाफट सक्दो। ओके, राहुलको पनि राइट एन्सर आयो।
राहुलको पनि आइसक्यो।
ल, यता पनि हाम्रो युट्युबमा पनि कमेन्ट आएको छ भवानी तिवारीको, chief district officer in Nepal and collateralised debt obligation in finance. Okay, ठिक छ। ल, अब हामी अगाडि बढ्छौँ। ल, अब हेर, म के सिकाइरहेको छु भने कि हामी संविधानको पार्ट 2 आज लर्न गरिरहेको छौँ। हामी कसरी लर्न गर्ने, पार्ट 1 हिजो सकिसकेछ। अनि युट्युबमा नि कोड सेक्सन छ, त्यो कोड सेक्सनमा डे 1 को हामी राखिसकेछौँ। त्यहाँबाट यो छुटेछ भने हेर्न सकिन्छ। युट्युबको कोड सेक्सनमा डे 1 को यो लाइभ अपलोड भइसकेछ। यो हाम्रो डे 2 छ। यो डे 2 मा हामी सिकिरहेको छौँ पार्ट 2 कसरी लर्न गर्ने। पार्ट 2 धारा नम्बर कतिबाट स्टार्ट भइरहेछ?
धारा आज 10।
10, 10। 10 भनेको राइममा के भन्छ? राइम्स मेथडमा हेन भन्छ।
हेन।
10 भनेको हेन। अब हेनलाई कसरी रिलेट गर्ने? 10 नम्बरको धारामा चाहिँ नागरिकताबाट वञ्चित नगरिने। कसरी त थाहा छ के हुन्छ? तिमीहरू इमेजिन गर्ने कि म नागरिकता बनाउन गइरहेको छु, तर मेरो साथीहरूले भन्दैछ पार्टी दिने। के दिने?
पार्टी दिने।
पार्टी दिने। तर भन कहाँ पार्टी दिने? नागरिकता बनाएको पार्टी दिन्छ। तर त्यो बेचारा बच्चा चाहिँ पुग्यो नागरिकता बनाउन। अब नागरिकता बनाउने बेलामा साइन गर्नुभन्दा अगाडि अफिसरले भन्दैछ कङ्ग्रेचुलेसन, नागरिकता बन्दैछ, तिमी नागरिक बनेको। अब यहीँबाट त साबित हुन्छ, प्रुफ भने त्यही हो, पार्टी चाहियो मलाई। किन अफिसर चाहिँ नि चिनेको थियो क्या, त्यो मान्छे जो नागरिकता बनाउन गएको थियो, त्यो बच्चा चाहिँ, त्यो बच्चाको अफिसर के हो, चिनेको थियो। ल बाबु कङ्ग्रेचुलेसन, तिमीले नागरिकता बनाइसक्यो, अब मलाई पार्टी चाहियो, म घर आउँछु आज। भन्दा ठिक छ आउनु। त आइसकेपछि त कोही दाल भात तरकारी त खुवाउँदैन। हाम्रो नेपालमा के पपुलर छ?
मासु।
हो, पार्टीमा मासु, तर डेली हामी आफै खान्छौँ दाल भात तरकारी। नेसनल फुड यही होइन। ल सबैजना कमेन्ट गर त, नेसनल फुड हाम्रो के हो? दाल भात तरकारी हो कि अरू कुरा हो? अनि पार्टीमा त मासु चल्छ। त बेचारा त्यो बच्चाको घरमा जब अफिसर आयो नि बेलुका, अब चिनेको थियो आफ्नै अङ्कल होइन, आयो त मासु बनेको थियो, के को? कुखुराको मासु। धेरैलाई मटन मन पर्दैन, चिकन बनेको थियो। त्यसै यात्रा 10 भनेको हेन, हेनको के बन्यो? के बन्यो हेनको?
10 हेन।
के बन्यो हेनको? के बन्यो?
यो नागरिक
मासु। मासु बन्यो केटा, मासु। त मासु बन्यो भने मासु को खायो?
त्यो अफिसरले
अफिसर। त्यसैले मासु खायो नि त भन्यो कि वञ्चित हुँदैन नागरिकताबाट। हामी यसै याद गर्न सक्छौँ। 10 भनेको हेन, ए मासु खानको त अफिसर आएको थियो, त्यो खायो अनि बनायो, नत्र भने बनाउनु थिएन होइन। त्यसैले अलिकति हामी यसै गरेर लर्न गर्न सक्छौँ, नागरिकताबाट वञ्चित नगरिने। अफिसरले के भन्दैछ, तिम्रो नागरिकता त बनाइदिन्छु तर मलाई पार्टी चाहियो, त्यसैले नागरिकताबाट वञ्चित म गर्दैन, नागरिकताबाट वञ्चित नगरिने। किन? पार्टी पाइरहेछ नि। हो, यसरी हामी रिलेट गरेर हामी लर्न गर्न सक्छौँ। अनि यसरी कहिले पनि बिर्सिँदैनौँ लाइफ टाइम। तर त्यही हो कि बनाउने बेला टेक्निकमा टाइम लाग्छ, सबले बनाउन सक्दैन, त्यसको लागि माइन्ड ट्रेनिङ चाहिन्छ। अनि मैले अलरेडी सफ्ट स्किलहरू यो 9 वर्षदेखि सिकाइरहेको छु। त्यसैले मैले सोचेँ किनभने जिकेको समस्या, संविधानहरू लर्न गर्ने समस्या सोल्भ गर्यो होइन, त्यसैले हामी यो लाइभ चलाइरहेको छौँ, गरिरहेको छौँ हामी।
चलाइरहेछ।
ल, अब यहाँ आइसकेछ, वास्तवमा सबै त्यही लेखिरहेको छ, दाल भात तरकारी, दाल भात तरकारी भनेको दाल भात तरकारी अचार हो, यो भनेको नेसनल हाम्रो खाना हो।
अचार पनि हुन्छ।
ल, यता के युट्युबमा आयो कि आएन कमेन्ट? ल, सो एकदमै राइट छ। ल, अब हामी अब बुझ्छौँ धारा 11 कसरी लर्न गर्ने। अब 11 भनेको थाहा छ, राइम्सले काम चल्दैन, 1देखि 10मा त राइम्स याद छ भने भयो, तर 11देखि 20सम्म 11, 12, 13, 14,
13, 14, 15, 17, 19, 20।
15, 16, 17, 18, 19, 20 हो। यहाँसम्मको लागि नि भ्यालु मेथड चाहिन्छ। कुन मेथड?
Value method,
होइन, सेप मेथड चाहिन्छ। कुन मेथड?
shape method.
सेप मेथड चाहिन्छ। हो, 11देखि 20सम्म नि सेप मेथड चाहिन्छ। ल, अब सबैजना हाम्रो जति स्टुडेन्ट छ सबैजना पेपरमा 11 लेख त, 1 1 11 छिटो लेख्ने, पुरा एक्टिभिटी गरेर बुझाउँछु म सेप मेथड के हो भनेर। सेप मतलब त थाहा छ, सेप मतलब के हुन्छ? जसरी ट्रायङ्गलको सेप कस्तो हुन्छ?
यस्तो
हावामा बनाउने, हावामा पेपर पाउँदैन तिमीलाई।
हो,
अनि सर्कलको सेप कस्तो हुन्छ? हो, गोलो। अनि त्यसपछि त्यो रेक्ट्याङ्गलको
रेक्ट्याङ्गलको यस्तो डेस्कटप जस्तो।
हो, यो डेस्कटप जस्तो, मतलब लेन्थ सेम ब्रेथ चाहिँ सेम होइन?
सेम
हो, त्यो सेप हो के। अब ज्योमेट्रिकल सेपको कुरा नगरौँ हामी, अब 11 देखि 20 सम्मको सेपको कुरा गर्छु। 11 लेख त सबजना पेपरमा लेख्ने आफ्नो, 1 1 11 लेख्ने। अनि 11 लेखिसकेपछि 1 1 छ, राइटतिर हेर्ने, राइटमा के छ? 1 छ। 1 के जस्तो हेरिरहेछ?
स्टिक।
स्टिक जस्तो। 1 के जस्तो हेरिरहेछ? स्टिक जस्तो।
स्टिक।
हो, हामी के सम्झिने? स्टिक सम्झिने। 11लाई स्टिक सम्झिने। यही टेक्निक बुझिसकेपछि संविधान मात्र होइन, हरेक सब्जेक्टलाई हामी टेक्निकको तरिकाले लर्न गर्न सक्छौँ।
स्टिक।
यही टेक्निकलाई सबलाई जोडिदियो, एकअर्कासँग इन्टरकनेक्ट गरिदियो भने स्टोरी बनिहाल्छ फ्लोमा, त्यो पनि बेस्ट स्टोरी। ल, स्टिक सम्झिन्छु। अब स्टिकलाई हामी 11 को धारामा जे लेखेको छ त्यसलाई हामी रिलेट गर्छौँ। कसरी रिलेट गर्ने हेर। अब 11मा के दिएको छ नि, नेपालको नागरिक ठहर्ने, नेपालको नागरिक ठहर्ने। अब तिमी नागरिकता बनायो, झुटो बोलेर बनायो होला भने पिटाइ हुन्छ स्टिकले। त्यसैले अब कस्तो छ, 11मा त्यही सम्झिने कि 10मा नागरिकता बनायो, अनि वञ्चित भएन, नागरिकताबाट बनिहाल्यो, नागरिकता बनिहाल्यो। अब के भयो, अब पार्टी खाने बेलामा उसको अङ्कलले के भन्दैछ, तिमीलाई त म चिनिरहेको छु, तर यो नागरिकतालाई मिसयुज गर्यो भने पिटाइ हुन्छ। अनि उसले त्यो सेयर गर्यो, मेरो साथी पनि छ, उसको पनि बनाइदिनु छ त भन्यो, ठिक छ बनिहाल्छ, कोही वञ्चित हुँदैन। तर फेरि यताउता केही भयो भने अरू कन्ट्रीको होला, तिमी बनवाइरह्यो होला भने पिटाइ हुन्छ। केले पिटाइ हुन्छ? स्टिकले हुन्छ।
स्टिकले।
हो, यसरी हामी सम्झिन सक्छौँ। 11 नम्बर, नेपालको नागरिक ठहर्ने, ठहरेन भने पिटाइ हुन्छ स्टिकले, बुझ्यो? त्यसरी हामी यहाँ पिटाइ किन हुन्छ? ठहरेन भने। तर यहाँ के छ? ठहर्ने, ठहरेन भने नागरिक ठहरेन भने, नागरिक देशको भएन भने पिटाइ हुन्छ। ल, अब हामी 12लाई बुझ्छौँ। ल, 12 लेख्नुहोस् त सबजना पेपरमा आफ्नो आफ्नो, 1 र 2, 12। ल, सबजना लेख्ने पेपरमा 1 र 2, 12। ल, लेखिसक्यौ भने अब हेर त राइट साइडमा हेर्ने, राइटमा के छ? 2 छ। के छ? 2 छ। 2 के जस्तो हेरिरहेछ? ल बताउ त, 2 के जस्तो हेरिरहेछ? कमेन्टमा लेख त, 2 के जस्तो हेरिरहेछ? यो 2लाई तल यस्तो भी सेप गरिदियो, माथि जुन यस्तो छ माथि आँखा बनाइदियो भने के बनिहाल्छ?
अर्पिताको एन्सर आइसक्यो।
ल, अर्पिताको एन्सर आइसक्यो, डक, डक जस्तो हेर्छ। हो, एकदमै राइट एन्सर छ, डक हुन्छ। के हुन्छ? डक हुन्छ। अब हामी डकलाई रिलेट गर्छौँ। केसँग रिलेट गर्छौँ? 12 नम्बरमा के छ भने वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता। ध्यानले सुन्ने सबजना, वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता। अब हेर, अब वंशज नागरिकता भन्छ एउटा, मतलब कस्तो छ भने जस्तै मानव अब जो मान्छे यहीँ नेपालको छ होइन, अनि उसलाई के भन्छ? वंशीय पाउँछ। तर जो मानव बाहिरबाट आएको हुन्छ, अब त्यो धेरै कुराहरू हुन्छ, त्यसमा पोइन्टहरू चाहिँ हामी पछि डिस्कस गर्ने। मतलब वंशज नागरिकता पाउँछ, त्यसको बारेमा त्यहाँ लेखेको छ। सो त्यसलाई हामी कसरी डकसँग सम्झिन सक्छौँ बताउ त। ल, तिमीहरू कोही सेयर गर्न चाहन्छ सेयर गर, अरू म त यहाँ नोट राखेको छु, म कसरी तिमीहरू लर्न गर्न सक्छ। ल, तिमीहरू कमेन्ट गर त कसरी लर्न गर्ने, डकलाई कसरी हामी रिलेट गर्ने। ल छिटो छिटो बताऊ। डक भनेको आयो कि आएन आन्सर? ल आएन, सुन म भनिदिन्छु। डक भनेको नेपालीमा के भन्छ लेख त डकलाई। नेपालीमा डकलाई के भन्छ लेख त छिटो छिटो सबजना।
भूपेन्द्र बल्ल आयो।
यहाँ चाहिँ हाबा, ए हाई बा लेखिरहेछ कि हाबा लेखिरहेछ?
हंस।
हंस, हंस राइमिङ हो वंश, हंस र वंश मिल्यो कि मिलेन? हो, सो हंसलाई हो, हंसलाई वंश, हंस वंश, हंस वंश। अब हाँसिहाल अलिकति तिमीहरू हंस वंशले, हो होइन? त हंसको राइमिङ के मिलिरहेछ? वंश। त वंशज नागरिकता पाउने रिलेटेड छ भनेर हामी सम्झिन सक्छौँ। हंस र वंश, वंशज नागरिकता। ल अब 13 भनेको लेखा त सबजना पेपरमा 1 र 3 पेपरमा लेखा त सबजना। ल 1 र 3 लेखिसकेपछि मलाई बताऊ 3 के जस्तो हेरिरहेछ? ल म हेर्दैछु 1 र 3 जुन छ 3 के जस्तो हेरिरहेछ हेर त। ल छिटो छिटो लेख्ने फास्ट। ल 1 र 3 छ, 3 के जस्तो हेरिरहेछ? दिमाग लगाऊ, सेपमा चेन्ज गर्दा कस्तो सेपमा हुन्छ?
अनामिका लेखिरहेछ हाफ एट।
हाफ एट लेखिरहेछ। ल 3 भनेको हाफ एट छ। अझ अझ अझ
अझै गेस गर, अझै।
अझ गेस गर त,
बटरफ्लाई विङ्स। ल अझै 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 गेस गर, अझै।
अझ गेस गर अझ।
डब्लु डब्लु जस्तो हेरिरहेछ।
ल अझ आइरहेछ डब्लु जस्तो।
टू वाला जिरो। ल अझै गेस गर, अझै अलि अगाडि जाऊ।
अझ अझ गेस गर, अझ गेस गर।
थिङ्किङलाई अलि अगाडि लैजाऊ। राधिकाको चाहिँ यो जुन छ नि इमोजी, त्यसमै त्यो छुपेको छ, हेर त।
हो त्यसैमा एन्सर छ, सोच। ल आइसक्यो एन्सर, आइसक्यो आइसक्यो हार्ट। यो 3 छ नि, 3 यसलाई जोड्देऊ न, जोड्देऊ त यसो पुच्छरलाई, हो जोडिदियो भने हार्ट हुन्छ, हार्ट, ठिक छ, हो हार्ट भन्छ।
हार्ट।
अब हामी आफ्नो हार्टलाई कसरी 13सँग जोड्ने हो? यता हाम्रो समीरले पनि कमेन्ट गरेछ युट्युबमा हार्ट भनेर। ल ठिक छ, एकदम राइट एन्सर छ। अरे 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 हो इङ्ग्लिस भयो क्या, इङ्ग्लिस हार्ट।
अरे मिस भइहाल्यो राधिकासँग।
ल सुन, ध्यानले सुन। अब हामी 13लाई हार्टलाई कसरी जोड्ने? नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति, यसको बारेमा दिएको छ। 13लाई हामी कस्तो छ, कसरी जोड्ने? नागरिकताको प्राप्ति पाउने होइन, पुनःप्राप्ति हरायो भने फेरि पाउने, र समाप्ति मतलब हुन्छ नि अरू कन्ट्रीमा जान्छ त्यहाँ छोड्नुपर्छ यहाँको, हो त्यो कुरा। त यसलाई कसरी याद गर्ने? हार्ट चलिरहेछ भने चलिरहेछ, हामी बाँचेको छु होइन, अनि कसैको हार्ट चलेन भने के हुन्छ? मर्छ होइन। हो त्यस्तै भनेको तिमी यो देशमा चलिरहेको छ, हिँडिरहेको छ, मतलब यो देशमा छ भने नागरिकता पनि छ, देशभन्दा बाहिर गइहाल्यो त्यहीँ रहन थाल्यो भने तिमी त यहाँ छैन भनेको नागरिकता पनि रहँदैन, हो होइन? त हामी यसरी हल्का हल्का लजिक मिलाउन सक्छौँ कि 13 भनेको नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति। अब पुनःप्राप्ति बेला कसरी? जस्तै मानव अब कोही बाहिर छ, बाहिरबाट नेपालकै थियो त्यो होइन, फेरि नेपालमै आउन चाहन्छ भने आउन सक्छ, बस्न सक्छ, पुनः प्राप्त गर्न सक्छ। अनि अझ संशोधन पनि सुन्नमा आइरहेछ, अझ कुराहरू हुन्छ भनेर, ठिक छ। ल सो यो याद भइसक्यो। अब 14मा हामी जान्छौँ। सो 1 4 सबैजना पेपरमा लेखा त 1 4। अनि 4 के जस्तो हेरिरहेछ मलाई बताऊ, किन हाम्रो सेप मेथड चलिरहेछ? सेप मेथडले हामी संविधानको भाग 2 लर्न गरिरहेछौँ। सो के जस्तो हेर्छ 4, के जस्तो हेर्छ बताऊ त।
अर्पिताले एन्सर दिइसक्यो।
ओके, अर्पिताले आन्सर दिइसक्यो। के आन्सर छ?
चेयर।
चेयर। हेर त यस्तो हुन्छ बस्ने चेयर जस्तो छ नि, हो एकदमै राइट एन्सर अर्पिता, चेयर जस्तो। अब हामी चेयरलाई 14 को जुन धारा छ, 14 नम्बरमा त्यो कसरी लर्न गर्ने? हाफ चेयर लेख्दैछ, हाफ चेयर। सो हाफ चेयरमा हामी आधा बस्न सक्छौँ, पुरा बस्न सक्छौँ? हाफ या फुल चेयर? हाफमा हाफ बस्छौँ होइन? ल ठिक छ। 14मा के छ भने गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न, गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने। अब हेर, अब यो गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने यसलाई कसरी रिलेट गर्ने चेयरसँग? ल लेख त कमेन्ट सेक्सनमा, बुझ्न चाहन्छु तिमीहरूसँग। गैर आवासीयलाई कसरी हामी चेयरसँग रिलेट गर्न सक्छौँ? ल लेख्दो त फटाफट। How we can relate होइन चेयर विथ धारा 14। ल कसरी हामी रिलेट गर्छौँ लेख त। छ के भोलि।
हो।
ल यहाँ हाम्रो समीरले लेखिरहेको छ युट्युबमा हार्टबिटसँग रिलेट गर्ने। समीर हामी 14मा आइसक्यो, 14 चेयर। ल हामी कसरी रिलेट गर्ने? 14मा चेयर छ, चेयरलाई हामी गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिनेलाई कसरी जोड्न सक्छौँ? लेख त। ल लेख लेख, छिटो छिटो लेख, फास्ट। Let's see आज को फर्स्ट हुन्छ आज। ल कसैलाई आएन म भनिदिइरहेको छु। ल हेर, मतलब चेयर छ नि त, चेयर हामी थोरै बनाउँछौँ, गैर अरू मान्छेबाट त लिएर आउँछौँ हामी। हामी इमेजिन गर्ने कि म चेयर बस्नको लागि अरूसँग लिएर आइरहेको छु, चाहे मतलब चेयर बनाउनलाई अरूलाई दिएको थिएँ त गैर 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 यसरी याद आइहाल्छ अरू होइन। अब गैर आवासीय, अब नेपाली यसो गर्न सक्छ कि म इन्डियामा चाहिँ इन्डियाको मान्छे छ, उसँग चेयर बनवाइरहेको छु होइन, अनि उसँग म नागरिकता लिएर आएँ। किन पार्ट 2मा नागरिकता सम्बन्धी नै छ। ल प्रार्थनाको एन्सर आइसक्यो। के आयो भने चेयर घरमा हुन्छ अनि गैर आवासीय नागरिकतावाला मान्छेहरूको सायद घर आफ्नो हुँदैन देशमा। ओके, त त्यो मान्छेलाई तिमी भन्यो एटलिस्ट ल बस्नुहोस् यो चेयरमा, भन्नुहोस् के दुःख छ, के तकलिफ छ होइन।
हो।
ल एकदमै राइट छ, यसरी हामी लर्न गर्न सक्छौँ। अब हामी 15मा आउँ त। 1 5 5 के जस्तो हेरिरहेछ लेख त कमेन्टमा, 5 के जस्तो हेरिरहेछ? 5ले बर्ड। ओके अनामिका, 5ले बर्ड बनाउन सजिलो हुन्छ होइन, बर्ड बनाउँछ धेरैजना,
ड्रइङ गर्न मिल्छ।
बर्ड बन्न सक्छ। ओके ल बर्डलाई तिमी रिलेट कसरी गर्छ 15सँग बताउ त। म भनिदिइरहेको छु 15 धारामा के छ, नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था, मतलब नागरिकता सम्बन्धी धेरै कुराहरू हुन्छ नि, त्यो कुरा 15मा दिएको छ। के दिएछ? नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था हो। त 5 भनेको के जस्तो हेरिरहेछ भने हुक, जो ह्याङ्गर हुन्छ, ह्याङ्गरहरू कपडा राख्ने जस्तो ह्याङ्गर हो, त्यो हुक जस्तो हेरिरहेछ, HOOK। हेर त च्याट सेक्सनमा लेखेको छ हो। ओके ल समीरको पनि कुरा सेयर गरिदिरहेको छु, युट्युबमा लेखेको छ कि सर 14मा जुन दिएको छ नि गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने, त्यसको बारेमा समीर के लेखिरहेको छ, 14 भनेको चेयर हुन्छ, अनि समीर लेखिरहेको छ चेयर वुडको हुन्छ र वुडबाट घर बन्छ र यहाँ कसको घर छैन त्यो बस्छ हो। त यस्तो टाइपमा पनि हामी रिलेट गर्न सक्छौँ। ठिक छ। ल अब 15मा आऊ त हामी 15मा पार्ट 2 को लास्ट धारा हो 15, याद राख्ने 10 देखि 15 सम्म हुन्छ। कतिवटा भयो? 10 11 12 13 14 15, 6वटा धारा छ कतिमा? पार्ट 2मा। सो अब लास्ट हो हाम्रो, अनि पार्ट 2 भइहाल्छ कम्प्लिट, हो होइन? अनि त्यसपछि हामी इन्ट्रोडक्सन डिस्कस गर्छौँ संविधानको, अनि भोलि डे 3 पार्ट 3मा हामी डिस्कसन गर्छौँ। ठिक छ।
किनभने छुट्टीको दिन मात्र हामी 2 घन्टा लाइभ गर्ने, जसले छुट्टी छैन तिमीहरूको त्यो दिन 1 घन्टा लाइभ गर्ने, 7 देखि 8, अनि 5-10 मिनट ढिलो हुनसक्छ। ल सक्यो भने राम्रै टाइममा। 15 मा के छ भने जसरी दिएको छ नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था, अन्य व्यवस्थाहरू, नागरिकता सम्बन्धी अन्य कुराहरू, ठिक छ। त कसरी लर्न गर्ने? 15, 1 र 5। 5 के जस्तो हेरेको छ? हुक जस्तो, यो कपडा हुन्छ नि, कपडा टाङ्ने होइन हो, त्यसलाई हामी कसरी रिलेट गर्छौँ? दिमाग लगाऊ त तिमीहरू। यहाँ दिएको छ नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था, कसरी रिलेट गर्ने? यो हुकलाई अन्य व्यवस्था, नागरिकताको अन्य व्यवस्थासँग कसरी रिलेट गर्ने, हामी कसरी पिक्चर बनाउने कि हामी दिमागलाई याद रहन्छ। ल बनाऊ त छिटो एकजना, कमेन्टमा चेक गर्दैछु। हाम्रो आज 168 जनाले हेर्दैछ होइन, भ्यूमा 168। के हो आज? भोलि सबको अफिस खुल्नवाला छ, त्यसैले रेस्ट गरिरहेको छ आजकल होइन।
रेस्ट गरिरहेको
ल राम्रै छ। ल कसैको एन्सर आएन त? ल छिटो छिटो कमेन्ट गरिदेऊ फटाफट। ल सोच सोच सोचेर लेख। Write fast. Okay, so answer चाहिँ आएन। ल अब म भन्छु, यहाँ समीरले के लेखेछ कि 15 मा other provision relating to citizenship, इङ्ग्लिसमा यो भन्छ। अब हामी रिलेट गर्ने कसरी? हेर सुन, ध्यानले सुन, हामी कसरी रिलेट गर्ने नि? 15 भनेको हुक हो, जस्तै त्यो ह्याङ्गर बुझ, ह्याङ्गर सम्झ। ह्याङ्गरमा के हुन्छ कि हामी आफ्नो पनि कपडा राख्छौँ, त्यहाँ भाइले पनि राख्छ, बहिनीले पनि बहिनी मतलब घरको बुवा मम्मी सबैजनाको हुन्छ होइन, सबैजनाको हुन्छ नि त। मतलब अन्य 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 मतलब मात्र हामी आफ्नो कपडा होइन, त्यहाँ घरको अरू मेम्बरहरूले पनि आफ्नो कपडाहरू त्यो ह्याङ्गरमा राख्छ, अन्य व्यक्तिहरूले पनि राख्न सक्छ। त हामी नागरिकताको सिरिज चलिरहेछ, यो मतलब पार्टमा नागरिकताको बारेमा छ, त नागरिकतामा अन्य कुरा, त त्यही भनेको नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था, यसरी हामी लर्न गर्न सक्छौँ। So this is all about part 2। हाम्रो पार्ट 2 भाग 2 जुन सिटिजनसिप नागरिकता सम्बन्धी संविधानको जुन बारेमा थियो, कसरी लर्न गर्ने, एटलिस्ट के के कुरा कुन कुन धारामा के छ भनेर त्यो मैले लर्निङ टेक्निक सिकाइसकेँ। हरेक धारालाई यसरी टेक्निक बनाएर म सिकाउँछु। अनि यो लर्न गरिसकेपछि कहिले पनि हामी बिर्सिँदैनौँ। किन हाम्रो माइन्डले जो राइट र लेफ्ट ब्रेन हुन्छ, राइट ब्रेन चाहिँ जहिले पनि इमेज र भिडियोलाई एकदम राम्ररी याद राख्छ। तर सिम्पल इक्जाम्पल दिन्छु, जसरी कस्तो हुन्छ, हामी मुभी हेर्न जान्छौँ, म र आयुष मुभी हेर्न गएँ, तर बेचारा राहुललाई हामी छोडिदिएँ, लगेन। किन? उसको घर धेरै टाढा छ, ड्राई पोर्ट घर छ, त्योभन्दा पनि टाढा छ, त्यहीँको गाउँमा। अब बताउ त्यति टाढा छ, म भने हामीसँग मुभी हेर्न जान्छ? होइन, यहीँ छ अहिले लाइनमा हो हो गरिरहेछ, छोडिदिनु भयो सर। हो त्यस्तै मानव घर टाढा छ, म भने राहुल, म आयुष मुभी हेर्न गइरहेको छु क्युएफएक्समा होइन, अनि मजाले हामी 7 देखि 10 हेर्छौँ। अब यहीँ घर छ हाम्रो, क्युएफएक्स नजिक छ हामी बस्ने, अनि हेर्छु अनि गइहाल्छु। तिम्रो त ड्राई पोर्ट छ, कुनै गाडी नै चल्दैन, गाह्रो हुन्छ राति जान होइन। त्यसैले बेचारा राहुल के भयो, घर गइसक्यो मन दुखी आत्मा लिएर। तर हामी दुईजना मुभी हेर्न गए, आइहाले हेरेर मुभी, अनि राहुलले भोलि सोध्छ, सर कस्तो मुभी थियो सुनाउनु न, ए रुक न एकछिन। तब बिस्तारै बिस्तारै आयुषसँग भनेको छ, आयुष कस्तो मुभी थियो सुनाउ न। त आयुषले स्टोरी सुनाइरहेछ सुनाइरहेछ सुनाइरहेछ। त के हुन्छ, कुनै स्टोरी बिचमा मिस हुन्छ, मानव म त्यहाँ सुनिरहेको छु भने के भन्छ, यस्तो कहाँ थियो, यो सिन आएको थियो पहिला, अनि त्यस्तो भयो नि, पहिला सङ आएको त फाइट सिन आएको थियो। त हामीलाई 3-4 घन्टा मुभी याद भइहाल्छ, तर 3-4 मिनटको टिचरले पढाएको कुरा पनि बोल्न सक्दैनौँ। किन? किनभने हामी जुन पढ्छौँ नि त्यो डेटा हुन्छ, डेटा चाहिँ लेफ्ट ब्रेन जुन छ लेफ्ट ब्रेन हाम्रो, त्यो लेफ्टवाला ब्रेनमा लजिकल ब्रेन भन्छ लेफ्ट ब्रेनलाई, त्यसले स्टोर गर्छ, लर्न गर्छ। त्यो कारणले हामी पढेको कुरा बिर्सिहाल्छौँ। तर त्यही कुरालाई स्टोरीमा भिडियोमा कन्भर्ट गरेर इमेजमा पढ्यौँ भने हामी त्यो राइट ब्रेनमा स्टोर हुन्छ अनि हामी लङ टर्मसम्म लर्न त्यो धेरै दिनसम्म हामी याद राख्न सक्छौँ, रिटेन्सन पावर बढ्छ। त्यसैले मैले हिजो सिकाएँ कुन मेथड?
हिजो rhymes method, आज भ्याल्यु मेथड, भ्याल्यु होइन सेप मेथड, सेप मेथड।
rhyme method. आज सेप मेथड। आज सिकाएँ सेप मेथड हो होइन? भोलि पार्ट 3 स्टार्ट हुन्छ त कुन मेथड सिकाउँछु?
भोलि चाहिँ भ्याल्यु मेथड हुन्छ।
भ्यालु मेथड भोलि सिकाउँछु। सो यो मेथड जुन छ खालि संविधानमा होइन, जेमा पनि जुन पनि लर्निङ सब्जेक्ट छ, science, social, account, Nepali, GK, अझ फिजिक्स, केमिस्ट्री, जहाँ लर्निङ कुरा छ, गाह्रो अप्ठ्यारो वर्ड छ, त्यसलाई हामी यो टेक्निकले लर्न गर्न सक्छौँ। तर त्यसको धेरै प्र्याक्टिस गर्नुपर्छ अनि हुन्छ। Okay, so this is all about today live. ठ्याक 8 बज्यो, हाम्रो लाइभ पनि सकिसक्यो। कसैलाई ढिलो भइरहेछ भने जाँदा हुन्छ, ढिलो भइरहेको छैन भने हामी आज इन्ट्रोडक्सन सकाउँछौँ। थाहा छ संविधानको जुन यो बुक तिमीहरू प्रिन्ट गर्छ नि, यो नोट प्रिन्ट गर्छ त संविधानको सुरुमा जति हामी किताब किन्छौँ सुरुमा इन्ट्रोडक्सन हुन्छ नि, मतलब सेल्फ डेभलपमेन्ट बुकहरू किन्छ तिमी हेर्न सक्छ, पहिला हुन्छ इन्ट्रोडक्सन। जसरी म जहिले पनि बुक कुन बुकबाट स्टार्ट गर्छु? इकिगाई। कुन बुकबाट? इकिगाई, इकिगाई हो होइन? त यो बुकमा कस्तो छ भने पहिला इन्ट्रोडक्सन छ, के छ? इन्ट्रोडक्सन। तब च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 हुन्छ। त्यस्तै पार्ट 1 हिजो गरेँ, पार्ट 2 आज गरेँ, तर पार्ट 1 भन्दा अगाडि बुकको इन्ट्रोडक्सन जस्तै संविधानको पनि इन्ट्रोडक्सन छ। त्यो इन्ट्रोडक्सन हामी डिस्कस गर्छौँ अहिले 15-20 मिनट, अनि त्यसपछि लाइभलाई इन्ड गर्छौँ। तर इन्ट्रोडक्सनलाई संविधानमा इन्ट्रोडक्सन लेखेको छैन बुक जस्तो, के लेखेको छ कमेन्ट गर त सबजना। इन्ट्रोडक्सनलाई के भनेर सम्बोधन गरिएको छ संविधानमा, यो पनि सोध्न सक्छ। ल छिटो छिटो लेख त, छिटो छिटो के भन्छ इन्ट्रोडक्सनलाई। यहाँ लेखिरहेछ देशको मूल कानुन संविधानलाई भन्छ के, देशको मूल कानुन नै संविधान हो, ठिक छ। तर इन्ट्रोडक्सनलाई के भन्छ भन छिटो छिटो। इन्ट्रोडक्सनलाई नेपालीमा के भन्छ, इङ्ग्लिसमा के भन्छ? छिटो छिटो लेख्देऊ फटाफट फटाफट फटाफट। अनि आएन भने म यहाँ टाइप गरेर म रेडी राखिरहेको छु आफ्नो। ल कसैको आएन होइन, म इन्टर गरेँ। इङ्ग्लिसमा आएर के भन्छ हेर त, इङ्ग्लिसमा के भन्छ तिमीहरू छिटो छिटो हेर। नेपालीमा के भन्छ लेख त, म इङ्ग्लिसमा लेखिसकेँ, नेपालीमा के भन्छ भन त।
अनामिकालाई चाहिँ परिचय लेख्दैछु।
इन्ट्रोडक्सन परिचय त हो, तर त्यो भन्दैन। भूपेन्द्र के लेखिरहेछ?
विषय सूची।
होइन, त्यो हुँदैन। यसमा के लेखेको छ भने प्रस्तावना लेखेको छ। के लेखेको छ? प्रस्तावना, ठिक छ। इन्ट्रोडक्सन, प्रस्तावना। इङ्ग्लिसमा के लेखेको छ? PREAMBLE। के भयो? प्रिएम्बल, होइन? हो, प्रस्तावना। अब भूपेले राइट लेखेको छ। ल यसको बारेमा हामी चर्चा गर्छौँ, ठिक छ। चर्चा हामी गर्छौँ अनि त्यसपछि हाम्रो लाइफ के हुन्छ, एकदम कम्प्लिट हुन्छ, ठिक छ। अब हामी के गर्छौँ भने अब हामी गर्छौँ डिस्कसन, ठिक छ। डिस्कसन गर्नुभन्दा अगाडि इन्ट्रोडक्सन प्रस्तावनाको बारेमा थाहा छ भने केही दुई शब्द लेख त तिमीहरू कमेन्ट सेक्सनमा। हो, यहाँ के अरे समीरले पनि यहाँ लेखेको छ, एकदम राइट एन्सर।
समीर।
ल प्रस्तावनाको बारेमा तिमी के बुझेको छ त्यो पढेर? कोही पढेको छ भने सेयर गर त उसको बारेमा, सर्टेन केही सेयर गरेको छ भने। ल छिटो छिटो लेख, फास्ट, छिटो छरिटो, छिटो छरिटो लेख। प्रस्तावनाको बारेमा तिम्रो इन्ट्रोडक्सन छ यो, तर के बुझेको छ यसको बारेमा त्यो लेख छिटो छिटो, त्यसपछि म स्टार्ट गर्छु। एकदम सरल भाषामा क्लास 6 को बच्चाले बुझ्ने जस्तो म स्टार्ट गर्छु, ठिक छ? कि मजाले तिमीहरू मजा लिए लिएर बुझ्न सक्छ, बुझ्यो? प्रस्तावनालाई म एउटा स्टोरी फर्ममा लेखेको छु यता बुझ्नको लागि। ल पहिला हामी बुझ्छौँ प्रस्तावना भनेको के हो। राहुल लेख्दैछ प्रस्तावना भनेको संविधान वा कुनै संविधान वा कुनै दस्तावेजको सुरु।
दस्तावेजको सुरु।
ओके, ल राहुललाई कमसेकम यति लेख्यो नि। ल अब म बुझाउँछु एकदम क्लास 6 को बच्चाले कसरी प्रस्तावनालाई बुझ्न सक्छ, प्रिएम्बललाई कसरी बुझ्न सक्छ, प्रिएम्बललाई होइन, प्रिएम्बलै होला, PREAMBLE होइन। ल प्रस्तावना बुझौँ न नेपालीमा, यसलाई के भन्छ भने हेर ध्यानले सुन, यो बुझ्नको लागि हामी इमेजिन गर्छौँ सिम्पल कुरालाई। ल तिमीहरूमध्ये रुल बुक कसले कसले बनाएको छ स्कुलमा? प्रोजेक्ट पाउँछ नि, रुल बुक बनाउँछ नि, रुल बुक कसले कसले बनाउँछ लेख त। तिमी बनाएको छ भने यस टाइप गर, एस टाइप गर त। ल टाइप गर यस, आयुषीले लेख्यो यस, अनि राधिकाले बनाएको छैन रुल बुक, भूपेन्द्रले पनि बनाएको छैन, कन्जुस हो किन? स्कुलमा 10सम्म पढ्ने बेला बनाएको छैन मतलब तिमीले स्किप गरेको हो, इङ्ग्लिस टिचरले दिइरहेको हुन्छ। अब यहाँ गौरव समीर होइन, Samir, it is about the introduction of our country and constitution, हाम्रो देश र संविधानको यो परिचय हो यसमा, ठिक छ। अब हो प्रार्थनाले बनाएको छ, मैले हेरेको पनि थिएँ स्कुलमा, रुल बुक एकदमै राम्रो थियो। ल गुड, जो जो बनाएको छ उसलाई थाहा होला कि रुल बुकमा के हुन्छ, मतलब के टपिक हुन्छ। जसले प्रार्थना लेख्देऊ त तिमीले के को बारेमा रुल बुक बनाएको थियौ त्यसैमा हामी चर्चा गर्छौँ। And we will try to understand कि यो जुन के छ अरे प्रस्तावना, प्रस्तावना कसरी हामी बुझ्ने, प्रिएम्बल, प्रस्तावना, इन्ट्रोडक्सन हामी बुझ्न खोज्छौँ रुल बुकको इक्जाम्पल लिएर। ल लेख त के को रुल बनाएको थियो, रुल बुक टपिक लेख्देऊ न, म आफै बोलिदिन्छु यहाँबाट। ल टपिक लेख छिटो। ओके, समीरले पनि बनाएको थिएन रुल बुक, नो लेखिरहेछ। ओके, अब लेख्दै गर, म बोलिदिरहेको छु एउटा। हेर कस्तो छ भने एउटा ल रुल बुक उसले लेखिरहेछ, rule book of what,
of title पनि
of maintaining decorum of classroom. के हो यो? ए डेन्जर वर्ड युज गरेछ त। मतलब मैले बुझेँ कि क्लासरुमलाई डेकोरेट गर्ने रुल बुक, ठिक छ। त यसमा कस्तो हुन्छ, रुल हुन्छ स्टेप बाई स्टेप कि यसरी यसरी फलो गर्नु छ, अनि एकदमै क्लासरुम डेकोरेट भइहाल्छ, राम्रो हेर्छ होइन, कोही आउँछ भने एकदम वेल मेन्टेन हेर्छ, राम्रो हेर्छ होइन। त मतलब हेर जसरी मतलब maintaining rules and regulation of classroom हो, क्लासरुमको रुल रेगुलेसन कसरी मेन्टेन गर्ने त्यसमा लेखेको थियो। अनि बोर्डको साइडमा नोटिस बोर्ड हुन्छ नि, त्यहाँ पेस्ट गरिदिएको थियो, पिन गरिदिएको थियो। प्रार्थनाको त्यो बनाएको मैले हेरेको थिएँ। सो म के भन्न खोज्दैछु भने कि त्यस्तै रुल बुकमा के छ, नियम कानुन छ, क्लासमा कसरी डिसिप्लिन मेन्टेन गर्ने, कसरी क्लास स्मुथली चल्छ, धेरै कुरा हुन्छ नि क्लासको भित्र डिसिप्लिन मेन्टेन गर्नलाई धेरै रुल्सहरू हुन्छ। जस्तै हाम्रै कोचिङमा पढ्नको लागि नेपाल टिचर एजुकेसनमा नियम कानुन छ, हिजो मैले सेयर गरेको थिएँ। पहिलो नियम के हो?
डिसिप्लिन।
डिसिप्लिन हो। डिसिप्लिन छ भने पढ्न सक्छ, डिसिप्लिन छैन तिमी A+ 4 GPA holder भए पनि हामी पढाउँदैनौँ। मेन हो हाम्रो डिसिप्लिन, त्यसैले त हाम्रो रिजल्ट आउँछ बेस्ट। जसरी ठुलो ठुलो वीरगन्जको ठुलो ठुलो स्कुलहरू, 5 रेटेड स्कुलहरूको म हेर्दैछु वीरगन्जमा, तिम्रो कन्टिन्युस यता 5 वर्ष 6 वर्षदेखि कसैको 4 GPA अहिलेसम्म आएन। ठुलो ठुलो भन्ने आफूलाई उनीहरू पनि आएको छैन 4 GPA। तर हाम्रो चाहिँ यता 5-6 वर्ष हेर्ने हो भने स्टार्टिङ 93 94ले भएको थियो, तर 2 वर्षदेखि 4 GPA आइरहेछ। अनि त्योभन्दा अगाडि 96 98 हाइएस्ट थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै 4 GPA 4 GPA, अहिले पनि हाम्रो समीरको आएको छ, लाइभमै छ अहिले, 4 GPA आएछ। वन्स अगेन कङ्ग्रेचुलेसन समीर, बधाई छ। अनि हेर 4 GPA तिमीहरू ल्यायो भने नि +2 जहाँ पनि स्कलरसिपमा तिमी नाम निकाल्न सक्छौ अनि फ्रीमा पढ्न सक्छ। थाहा छ काठमाडौँ पढ्न 5-6 लाख लाग्छ +2, खालि पढाइको, त्यो फ्री भइहाल्छ। अनि काठमाडौँ यहाँ वीरगन्जमा वीरगन्जमा 2 लाखदेखि 2.5 लाख 3 लाखको आसपासमा, मतलब 2 देखि 2.5 लाखको बिचमा सबैको फी छ वीरगन्जमा अहिले साइन्सको। अनि 2 देखि 2.5 लाख 2 वर्षको, अनि त्यति त बच्छ नि, हो होइन? अनि किन त्यो क्षमता हुन्छ, त्यस्तो 4 जिपी ल्याएको इन्ट्रान्स तयारी गाइड गरिदियो, त्यो गयो इन्ट्रान्समा फेरि नाम निकाल्छ, मजाले फ्रीमा पढ्छ। +2 फेरि फ्रीमा पढिदियो भने, राम्रो 4 जिपी ल्याइदियो भने फेरि डक्टर, इन्जिनियरिङ, लयर जे बन्नु छ त्यो फेरि फ्रीमा पढ्छ, बन्छ, हो होइन? ल, अब हामी फाइनल्ली अब यसको डिस्कसन गर्छौँ, बुझ्छौँ, रुल बुक बुझ्यो हो। त्यस्तै भनेको जो इन्ट्रोडक्सन छ नि, जो प्रस्तावना छ, प्रिएम्बल छ, सेम कुरा छ कि देशलाई चलाउनको लागि 3 करोड पपुलेसन भएको जुन यो देश छ, यो देशमा सबैलाई कसरी स्मुथली चलाउने, यो देशलाई सबले के फलो गर्नु पर्यो हो, त्यसको बारेमा दिएको छ। त्यसैले त मैले भने संविधान भनेको के हो? संविधान भनेको सबभन्दा राज्य सञ्चालनको सर्वोच्च विधान नै हो संविधान। संविधान भनेको यो राज्य, यो देशलाई चलाउने सबभन्दा सर्वोच्च विधान हो, सबभन्दा ठुलो नियम कानुन हो, त्यो बुझौँ हामी अहिले, ठिक छ नि? अनि त्यसपछि एउटा अझ डेफिनेसन छ, सर्वम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्ति बोकेको सर्वाङ्गिक राष्ट्रिय दस्तावेजलाई संविधान भनिन्छ। धेरै धेरै नोट्सहरू छ होइन, हामी बिस्तारै बिस्तारै हामी डिस्कस गर्दै जान्छौँ, ठिक छ नि? सो अब हामी डिस्कस गर्छौँ अगाडि एउटा अझै इक्जाम्पल लिन्छौँ हामी। जसरी अब स्कुलको जुन डायरी हुन्छ, त्यो डायरीमा के हुन्छ? जब डायरी हामी युज गर्छौँ, थाहा होला डायरीको अगाडि धेरै कुराहरू हुन्छ। त्यो के के कुराहरू हुन्छ कमेन्टमा लेख त फटाफट। डायरी जब तिमीहरू किन्छ त फर्स्ट पेजमा के लेख्छ, त्यसपछि धेरै रुल्सहरू हुन्छ स्कुलको बारेमा, त्यो के के रुल्सहरू हुन्छ, त्यसपछि बल्ल लेख्ने आउँदैन। रुल्स पनि झन् त्यहाँ तिमी होमवर्क गरेन भने टिचरको सिग्नेचर, प्यारेन्टको सिग्नेचरवाला त्यो के भन्छ त्यो कुराहरू आउँछ। त्यसपछि बच्चाहरूले लेख्ने, डायरी मेन्टेन गर्ने कुरा हुन्छ। यो पनि एउटा बेस्ट इक्जाम्पल हो। डायरी, स्कुलको जुन डायरी हामी युज गर्थेँ पढ्ने बेलामा, तिमीहरूले युज गरिरहेको छ, त्यो पनि बेस्ट इक्जाम्पल हो यो इन्ट्रोडक्सनलाई बुझ्नको लागि। ल भन त, डायरी तिमीहरू के के छ, डायरीमा के के कुरा दिएको हुन्छ लेख त। तिमीहरू त्यो जुन लेख्छ नि डायरीमा, त्यसको बाहेक सुरु सुरुको पेजहरूमा के के हुन्छ ल लेख त छिटो छिटो। ल डायरीमा के कुरा हुन्छ? ल के छ, फ्रन्ट पेजमा नेम, क्लास, प्यारेन्ट नेम, डिटेलहरू तिम्रो हुन्छ, छोडिदेऊ। अब अगाडि बढ, अगाडि के हुन्छ? नेम, डेट, कन्ट्याक्ट नम्बर। हेर तिम्रो फर्स्टै पेजमा छ, अगाडि पेजमा जाऊ न, अगाडि पेज। अब डायरी खोज्न थाल्ने होइन। हेर म जति सम्झिरहेको छु त्यो भनिदिरहेको छु, तिमीहरू पनि लेख्दै गर, म पढ्छु लेखेको। यहाँ के आइरहेछ? नेपाल बाइक लाइसेन्स। अब नेपाल बाइक लाइसेन्स कुरा चलिरहेको छैन अहिले। ल कति छ? GATRI, okay, Gayatri मन्त्र। सेकेन्ड पेजमा गायत्री मन्त्र र थर्ड पेजमा अनामिका, थर्ड फोर्थ पनि बताइदेऊ छिटो छिटो। जस्तै म सम्झिरहेको छु, थाहा छ, अझ मैले के हेरेको छु नि, हो नेसनल एन्थम आइसक्यो, नेसनल एन्थम, अझ हो यस्तो धेरै कुराहरू हुन्छ, नियम कानुन पनि हुन्छ, कति बेला आउनु छ स्कुल, कति बेला छुट्टी हुन्छ, एक्स्ट्रा कुरा, तिम्रो ड्रेसको बारेमा होइन, धेरै कुराहरू हुन्छ, हो स्कुलको रुलहरू हुन्छ, राइट। यही त म भन्न खोज्दै थिएँ, सेम जुन रुल बुक छ नि, अनि यो तिम्रो डायरी छ, हो सेम जुन कुरा मेन्टेन गरिएको हुन्छ, जुन कुरा यसमा इन्फर्मेसन हुन्छ, त्यस्तै इन्ट्रोडक्सनमा, संविधानको इन्ट्रोडक्सनमा दिइएको छ, ठिक छ नि। ल यति बुझिसक्यो भने अब हामी केही टर्म्सहरूलाई बुझ्छौँ। त्यो टर्म्स के छ भने हामी सर्वम सत्ता सम्पन्न नेपाली जनता, त्यहाँ मेन्सन गरिएको छ हामी सर्वम सत्ता सम्पन्न नेपाली जनता। यसको मिनिङ के भयो अब म भन्छु, सुन ध्यानले सुन। हामी नेपाली जनता भनेको यो जुन छ, यसको अर्थ यो संविधान कुनै विदेशीले वा कुनै एकजना शक्तिशाली राज्यले मात्र बनाएको होइन, यो हामी नेपाली आफैले हाम्रै लागि बनाएको हो। यसको मतलब के हो भने हेर, सुरुमा लेखेको छ हामी सर्वम सत्ता सम्पन्न नेपाली जनता, मतलब हामी नि मालिक हो, हाम्रो माथि कोही मालिक होइन। मतलब अरूले आएर जस्तै यहाँ के यहाँ दिएको छ र लास्टमा यो हामी नेपाली आफैले हाम्रै लागि बनाइएको हो। मतलब अर्थ यो संविधान कुनै विदेशीले वा कुनै एकजना शक्तिशाली राजाले मात्र बनाएको होइन हो। मतलब कोही पावरफुल छ बाहिरको चाहिँ यहाँको उसले बनाएको होइन, हामी सबले मिलाएका के अरे सबले मिलेर बनाएका कुरा जे पनि छ, मतलब हरेक इन्डिभिजुअल पावरफुल छ त्यो भन्न खोजिरहेको छ। मतलब हरेकजना मतलब सर्वभौम, मतलब हामी हरेक एक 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 जो नागरिकहरू छ मिलेर यो नेपाल बनेको छ, ठिक छ नि। अनि त्यसपछि अगाडि के भन्दैछ, सर्वम सत्ता सम्पन्न। यसको मिनिङ के हो? यो सुन्दा गाह्रो लाग्ने पनि यसको अर्थ एकदम सजिलो छ। के छ भनेर आफ्नो निर्णय आफै गर्न पाउनु, मतलब आफ्नो निर्णय आफै गर्न पाउनु। जसरी धेरै कन्ट्रीहरू छ त्यहाँ जे पायो त्यो गर्न पाउँदैन। जसरी हामीलाई मेरो इच्छा छ म घुम्न जान्छु गइहाल्छु, मलाई मन लाग्यो भिडियो बनाउन बनाइहाल्छु, मलाई मन लाग्यो लाइभ जान गइहाल्छु। तर हरेक कन्ट्रीमा यस्तो छैन। जसरी चाइनाको कुराहरू हामीलाई थाहा हुन्छ हुँदैन, तर हाम्रो नेपालको कुरा चाइनालाई थाहा भइरहेछ, त केही त फरक छ नि। हो भनेको हामी के छौँ भने यसैले भनेको छ सर्वम सत्ता सम्पन्न। यसको मतलब आफ्नो निर्णय हामी आफै गर्न सक्छौँ, आफ्नो मालिक हामी आफै हुन पाउँछौँ। यो होइन हामी आफै हुन सक्छौँ मालिक, अरूले होइन यस्तै गर्नुपर्छ यही नियम छ भनेर, ठिक छ नि, हुँदैन। अब त्यसपछि छ अर्को वर्ड के छ भने जनताको स्वतन्त्रता र सुशासनको अधिकारको लागि आत्मसात गर्दै भनेको यसको इङ्ग्लिसमा भन्छ अटोनोमी एन्ड सेल्फ रुल। यसको मिनिङ के भनेको छ, स्वतन्त्रता र आफ्नो क्षेत्र आफै चलाउने अधिकार हो। यसमा सिम्पल बुझौँ नि, जसरी अब लोकल गभर्मेन्ट हुन्छ, गभर्मेन्ट पनि धेरै लेभल्सहरू हुन्छ। जस्तो सिम्पल इक्जाम्पल मानव वीरगन्जमा, वीरगन्ज महानगरपालिका उप प्रमुख को हुनुहुन्छ? मेयर हाम्रो अहिले राजेश मान सिंहजी हुनुहुन्छ होइन। सो म के भन्न खोज्दैछु भने उहाँले यहाँ चलाउने त सेल्फ यहाँ कन्ट्रोल छ नि, छ कि छैन? जस्तै तिमीहरूले बालेन शाहको एउटा भाइरल भिडियो हेऱ्यो होला, त्यहाँ के भनिरहेको थियो कि अब हामी काठमाडौँ घुम्न जाने हो, अधिकार माग्न होइन। यसको मतलब के हो कि हामी जहाँ छौँ नि त्यही भनेको त्यहीँको जो गभर्मेन्ट छ यसैसँग पावर हुन्छ अनि त्यो कन्ट्रोल गर्न सक्छ त्यो कुरालाई, हो होइन? त्यो यहाँ भन्न खोजिरहेको छ अटोनोमी एन्ड सेल्फ रुलमा। जे बुझ्नको लागि एउटा सिम्पल उदाहरण छ। जब तपाईँका आमा बुबाले तपाईँलाई विश्वास गरेर आफ्नो पढ्ने कोठा आफै सफा राख र कसरी मिलाउने आफै विचार गर भन्नुहुन्छ, ठिक छ, त्यो नै तपाईँको सुशासन हो। र देशमा पनि काठमाडौँमा बस्ने नेताले मात्र होइन, तपाईँले आफ्नै गाउँ वा सहरका स्थानीय मानिसहरूले आफ्नो ठाउँको विकास कसरी गर्ने भन्ने निर्णय आफै गर्न पाउँछन्। र त्यही भनेन, मतलब हामी जहाँ छौँ त्यहाँको कसरी राम्रो हुन्छ हामी सोच्न सक्छौँ। यो होइन कि अरू ठाउँको नेताले गरिदिन्छ या अरूले गर्छ अनि हुन्छ, त्यस्तो हुँदैन। त्यसैले गभर्मेन्टको डिफ्रेन्ट लेभल छ, जे local level, provincial level, federal level होइन, धेरै लेभल्सहरू छ। हामी बिस्तारै बिस्तारै चर्चा गर्छौँ, किन हामी बेसिकदेखि इन्टरमिडिएट, इन्टरमिडिएटदेखि हामी एडभान्सतिर जान्छौँ, ठिक छ। र त्यसपछि यही जो इन्ट्रोडक्सन छ त्यसैमा दिएको छ नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्न हो, यसरी दिएको छ। नेपाली वर्ड धेरै डिफिकल्ट, फर्स्ट टाइम होइन म संविधान पढ्दैछु, फर्स्ट टाइम। सो लिसन, अब म यहाँ कसरी पढ्ने पढाउन आएको छैन, म यो कुरा पढाउन आएको होइन, कसरी पढ्ने पढाउन आएको हो, बुझ्यो नि। हो त म त जस्ट लजिक जो पढाउनु थियो पढाइसकेँ, अब हामी डिस्कस जस्ट गरिरहेको छौँ, यो भित्र केही कुरा दिएको हुन्छ भनेर। मेरो जुन काम थियो सफ्ट स्किल सिकाउने, कसरी लर्न गर्ने सिकाइसकेँ। त्यसपछि हामी एक्स्ट्रा टाइममा डिस्कस यसको भित्र के दिएको छ हामी डिस्कस गरेर बुझ्छौँ। अब भोलि पर्सि म साउन्डलाई क्लियर गर्छु कि तिमीहरूले पनि म एड गरौँ अनि हामी डिस्कस गर्ने, किन अब मलाई जुन कुरा आउँदैन तिमीलाई आउन सक्छ, उसलाई आउँदैन, अरूलाई आउन सक्छ, त हामी मिलेर डिस्कस गरेर उसको बारेमा बुझ्छौँ। तर लजिक चाहिँ म सिकाउँछु अनि प्लस हामी डिस्कस गरेर पनि के नयाँ लजिक बनाउन सक्छौँ अझ, हो होइन? ल हेलो सुरज। ओके, ल यसको थाहा छ के दिएछ? भौगोलिक अखण्डता भनेको नेपालीमा जियोग्राफिकल इन्टिग्रिटी भनिरहेछ। अब भौगोलिक अखण्डता भनेको के हो हामी बुझ्छौँ। यहाँ के दिएको छ, यसको अर्थ नेपालको नक्सालाई सधैँ सुरक्षित र सग्लो राख्नु हो, मतलब सुरक्षित राख्नु हो। बुझौँ नि हामी जो नेपालको म्याप चाहिँ सुरक्षित राख्नु, यसको मैले एउटा दिमागमा आयो। जसरी कस्तो छ भने बालेन शाहले के गरेको थियो, लिपुलेख कालापानीवाला त्यो जो एड गरिदिएको थियो, बवाल भइसकेको थियो होइन। अनि अहिले पनि न्युजहरूमा आइरहेको छ होइन हाम्रै हो, हाम्रै हो, अब हाम्रै हो, यो उताको हो, क्लियर अहिले स्पष्ट रूपमा आउँदैन, स्टेटमेन्ट आएको छैन। तर हाम्रै थियो, उता भन्छ उनीहरूको छ, हाम्रो भन्छ हाम्रो छ, कसको छ स्टेटमेन्ट आउँछ हामी बुझ्छौँ। अहिले त्यहाँ कुरा हामी नजाउँ होइन। तर हाम्रो जो नक्सा छ नि सुरक्षित राख्ने भने यो कुरा यसमा मेन्सन गरिएको छ, ठिक छ। नेपालको एक टुक्रा जमिन पनि कसैले खोस्न वा बिगार्न पाउँदैन हो। यही एउटा न्युजको एउटा वीरगन्जको एउटा मिडिया छ, त्यो रक्सौलतिर हाम्रो नेपालको जग्गा छ अरे भएर भिडियो खुब भाइरल भएको थियो। अहिले भर्खर यही एक महिना भयो, यही महिनाको, यही महिना अप्रिल महिना, I think अप्रिलै महिनाको कुरा हो, अहिले मई चलिरहेको छ होइन। त यही वैशाखमा I think यो भिडियो धेरै भाइरल भइरहेको थियो कि रक्सौलमा यो हेर्नुहोस् यत्रो करोडौँको जग्गा के भनिरहेको थियो, के कति करोडको यति जग्गा नेपालको यहाँ छ, पहिला रेलवे थियो, के थियो, के के कुराहरू थियो, त्यो मैले ध्यान दिएन त्यति, ठिक छ। तर त्यो भनिरहेको थियो। ओके, सो अब हामी अर्को टर्म डिस्कस गर्छौँ, राष्ट्रिय एकता। राष्ट्रिय एकतालाई इङ्ग्लिसमा के भन्छ लेख त कमेन्टमा। राष्ट्रिय एकतालाई ल लेख त तिमीहरू, राष्ट्रिय एकतालाई इङ्ग्लिसमा के भन्छ? Right fast. राष्ट्रिय एकतालाई हो national strength. Okay, national strength, national unity एकदम राइट छ। यसमा के भनेछ, एउटा बलियो टिम जस्तै मिलेर बस्नु। नेपालमा धेरै भाषा बोल्ने, धेरै जात जाति र फरक फरक चाडपर्व हो। यो हिजो मैले कुरा गरेको थिएन कि सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको हाम्रो देशमा धेरै जात जाति भाषा धर्म होइन, हिजो डिस्कस गरेको थिएँ नि, हो त्यही कुरा। तर पनि हामी मिलेर बस्छौँ, त्यही कुरा भनिरहेको छ। किन मिलेर बस्छौँ भने एकतामा के हुन्छ, बल हुन्छ। हामी पढेको थियौँ नि नेपालीमा, हामी पढ्थ्यो त आउँथ्यो। अब तिमीहरू लेख त, तिमीहरूमा यो क्वेसन आउँछ कि आउँदैन? म पढ्थेँ त आउँथ्यो, एकतामा बल हुन्छ, जस्टिफाई this statement नेपालीमा आउँथ्यो, ठिक छ। एकतामा बल हुन्छ, जस्टिफाई this statement, त्यो यो आउँछ कि आउँदैन अहिले एक्जाममा? जसरी मान अब यो फिङ्गर थम्बले यसलाई हाने म त मलाई चोट लाग्छ, तर यो सबै फिङ्गर एक ठाउँमा भयो, अब उसलाई चोट लाग्छ। त्यसैले एकतामा के हुन्छ, बल हुन्छ। बुझ्यौ बुझेन? हो, आउँछ सोसलमा।
आउँछ सर।
ओके, आउँछ सोसलमा, हो एकदम राइट एन्सर छ। प्रार्थनाको एन्सर एकदम राइट छ। अब 5 करोड जितिसक्यो, हरेकचोटि 7 भन्यो भने फेरि यहाँ टिकटकले पठाइदिन्छ कि हाम्रो कम्युनिटी गाइडलाइन फलो भएन भनिदिन्छ, बुझ्यो? त्यसैले 7 करोड भन्न मिल्दैन मात्र। ल अब हामी नेक्स्ट टर्म डिस्कस गर्छौँ। के छ भने स्वाभिमान र प्रतिष्ठा, ठिक छ। यसलाई इङ्ग्लिसमा के भन्छ भने लेख त, डिग्निटी होइन। ल आदर वा सम्मान, मलाई हेर, तिमी धनी हो, गरिब हो, कालो हो, गोरो हो, होचो हो, सानो हो, ठुलो हो, मतलब भएन, तर सबैलाई समान गर्नुपर्छ, एक समान हो सबै, सबैलाई रेस्पेक्ट गर्नुपर्छ भनेर यसमा लेखिएको छ। स्वाभिमान र प्रतिष्ठामा भनेको डिजिनिटी। हेर थाहा छ, त्यो टर्म्सहरूलाई ब्रेक गरेर भनिरहेको छु। तिम्रो रिड त मजाले गुगलमा गएर लेख्छ कन्स्टिट्युसन अफ नेपाल, आफै आइहाल्छ। त्यो पिडिएफ डाउनलोड गरेर प्रिन्ट गर्न सक्छ, ठिक छ। अब कसैले डाउनलोड गर्न आउँदैन मलाई म्यासेज गरेर वाट्सएप पठाइदिन्छु। वाट्सएप नम्बर थाहै छ, यो बायोमा छ, गएर हेरिहाल्ने। ल अब हामी अगाडि टर्म बढ्छौँ भाग 4 मा, जुन लेखेको छ नि त्यसलाई सानो सानो टुक्रा टुक्रा गरेर हरेक वर्डलाई हामी बुझ्ने प्रयास गरिरहेछौँ। ल अब के छ, नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्षको त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै।
ल, यसको बारेमा बुझ्नुभन्दा अगाडि यो तिमीले सुनिरहेछ भने कस्तो फिल भइरहेछ लेख त, राइट your feelings. ल लेख त, म आफ्नो फिलिङ्स सेयर गर्छु अहिले, तिमी सेयर गर तिमीहरू फटाफट। बेटर, ओके, राहुलले बेटर फिल गरिरहेछ। अझ नेपाल बाइक, यो नेपालै बाइकको पछाडि छ। New word, okay, new word. भूपेन्द्रलाई vocabulary, नयाँ नयाँ वर्ड सिक्न पाइरहेछ। अब तिमी पढ्दैौ हल्का लेखेको जोड जोडले।
यही छ अहिले न्यू वर्ड्समै छ। Interesting, feeling good,
थाहा छ एउटा स्टुडेन्ट छ यहीँ अहिले भर्खर आयो लाइभमा, स्वीकृति, उसलाई भन्छु हाम्रो एनडी एन्टरप्रेनरसिप क्लब जोइन गरेर भिडियो क्रिएसन सिक, प्रार्थना जस्तै कन्फिडेन्स बिल्ड गर, सेम क्लास हो।
राम्रो।
तर थाहा छ के भन्छ मलाई, सर कहाँ टाइम पाउँछ। तर म उसलाई सोध्छु होइन अनामिका, म उसलाई सोध्छु कि तिमीले टिकटक भिडियो बनाउन, इन्स्टा स्टोरी राख्न टाइम भ्याइहाल्छ। भन्छ कहाँ सर, त्यो पहिल्यैको भिडियो छ। त्यो हरेकचोटि यही डायलग मार्छ। अब हुन्छ नयाँ भिडियो भन्छ पहिल्यैको छ, त्यो भिडियो बनाउन टाइम भ्याइहाल्छ। तर एजुकेसनल हाम्रो एनडी एन्टरप्रेनरसिप क्लबमा कतिजना भइसक्यो, 10 कि 12?
10-12 नै छ आसपासमा।
10-12 भइसक्यो आसपासमा। अब हामीले 8 जना मात्र भ्याकेन्सी छ एनडी एन्टरप्रेनरसिप क्लबमा। 20 हुने बित्तिकै यो क्लोज भइहाल्छ। अनि कोही जोइन गर्न चाहन्छ भने you need to pay the registration charge. अहिले मात्र फ्री इन्ट्री छ। फ्री इन्ट्रीमा सर्टेन चार्ज दिइरहेको छौँ हामी to provide vest, ID card, हो होइन? ल, सो जसले जसले एनडी एन्टरप्रेनरसिप क्लब जोइन गर्नु छ भने जोइन गर्न सक्छ। किन जोइन गर्छ तिमी भन्दैौ त, तिमी के गरिरहेछ, उनीहरू के गर्न सक्छ आएर?
यहाँ आएर हामीहरूले चाहिँ धेरै विभिन्न किसिमको लोकेसन, जस्तै लोकेसन सिरिज चलाइरहेछौँ, मर्निङमा ब्लगहरू बनाइरहेछौँ।
त्यो दुईवटा सिरिज चलाइरहेछ, यसले के फाइदा हुन्छ?
हजुर, यसले धेरै फाइदा हुन्छ कि हाम्रो कन्फिडेन्स पनि बिल्ड हुन्छ अनि समाजमा हामी धेरै नै म्यासेजहरू पठाउन सक्छौँ आफ्नो भिडियोको थ्रुले।
हो हेर त, त्यस्तै तिमीहरू पनि हामी के पढ्छौँ, इम्प्लिमेन्ट हामी पढ्छौँ मात्र, एज अ रेस्पोन्सिबल सिटिजन हाम्रो कन्ट्रीको लागि यो गर्छु त्यो गर्छु, कोही केही फलो गर्दैन। तर हाम्रो स्टुडेन्टहरू फलो गर्छ। यहाँ जतिजना लाइभमा बसेको छ, कन्टिन्यू हेरिरहेको छ, सबले फलो गरिरहेको छ। सो तिमीहरू सबजनाको लागि एकदम जोरदार तालिया बजाइदिनु तिमी। हो ल, अब हामी अगाडि बढ्छु। ल अब ध्यानले सुन त। ल अब फिलिङ्सको कुरा चलिरहेको थियो, तिम्रो आफ्नो फिलिङ्स सेयर गर्यो। अनि एकजना छ सुनिता, त्यो सधैँ भन्छ भिसी जाम आउनुहोस्, फ्री छु आज। तर म फ्री छैन, बिहानैदेखि पढाउँदै पढाउँदै घाँटी दुखिसकेछ। अब यो लाइभ एन्ड हुन्छ मेबी लेटर, ठिक छ। ल अब सुन, म आफ्नो फिलिङ्स भनिरहेको छु। थाहा छ जब म यो पढिरहेको छु नि, लागिरहेको छ कि सांसद भवनमा पढिरहेको छु। आज सांसद, आज होइन सांसद मन्त्री भएर यसो पढिरहेको हुँदैन, पोडियममा गएर साफ सांसदहरू यसो पढिरहेको हुन्छ, त्यस्तै फिलिङ आइरहेछ। ओके ल, अब सांसद फिलिङ धेरै भइसक्यो, अब टिचरवाला फिलिङको साथमा अगाडि बढ्नु पऱ्यो। ल हेर अब कस्तो छ भने जन आन्दोलन र अलिकति मेरो नेपाली कमजोर छ, ठिक छ, मिलाएर बुझिदिने। अब इङ्ग्लिस पढेको पढाएको इङ्ग्लिसमा, नेपाली त्यति हुन्छ, पर डिटेल नेपालीमा अलिकति गाह्रो हुन्छ। त्यो पनि फर्स्ट टाइम संविधानमा पढ्दै, अब त्यो टेक्निक त मैले सिकाइसकेको छु, त्यो त त्यो प्रब्लम भएन, तर एक्सप्लेन गर्नमा हामी डिस्कस गरिरहेको छौँ। अब त यहाँ मल्टी गेस्टहरू म इन्भाइट गर्छु अनि हामी सबजना मिलेर डिस्कस गर्ने। भोलि म ट्राई गर्छु साउन्ड फिक्स गर्न, ठिक छ। ल आज मिलाएर बुझिहाल हामी दुईजनाको डिस्कसनले। अब हेर के छ भने भाग 4मा जन आन्दोलन र सशस्त्र सङ्घर्ष। यसमा के दिएछ, धेरै वर्ष पहिले नेपालका नियमहरू सर्वसाधारणका लागि न्यायपूर्ण थिएनन्। ध्यानले सुन्ने, पहिला सबैको लागि थिएनन्। जनताले आफ्नो मनको कुरा भन्न पाउँदैनथे। थाहा छ म जब स्कुल पढ्थेँ नि त टिचरले हाम्रो सोसल पढ्नु भन्नुहुन्थ्यो कि पहिला पहिला जब राणाहरू अथवा त्योभन्दा अगाडि अगाडि पनि जब राज गर्थ्यो होइन, देशमा शासन गर्थ्यो, तब उनीहरूको बालबच्चाहरू ठुलो ठुलो स्कुलहरूमा पढ्थ्यो, इङ्ग्लिस नेपाली त आउँछ आउँदैन, इङ्ग्लिस सिक्थ्यो, बाहिरको विदेशी आएर पढाउँथ्यो त्यो स्कुलमा, अरूलाई स्कुल पनि पढ्न पाउँथेन। कुन कालमा पढ्न पाउँथ्यो तिमीहरू लेख त, त्यो त मलाई थाहा छैन, तिमीहरू थाहा छ भने लेख त। कुन कालमा ल यहाँ लेखिरहेछ के, लेख त, लेख त छिटो छिटो। कुन समयमा जसरी नर्मल मान्छेहरूलाई पढ्न पनि पाउँथेन। त तिमीहरू लेख्दै गर, म अगाडि बढ्दै गर्छु, ठिक छ? र त्यही भनेको पहिला पाउँथेन, तर अहिले त पाइरहेछ हामीले नि। जहाँ मन लाग्यो त्यहाँ पढ्न सक्छौँ। म टिचर छु भने जहाँ मन लाग्छ त्यहाँ पढाउन सक्छु, हो होइन? र राणा लेखिरहेछ अनामिकाले। ल भोलि गएर शशिभूषण सरलाई सोधिहाल्ने कि सर कुनमा मतलब जेनरल हामी पब्लिकलाई पढ्न पाउँथेन स्कुलमा, सरसँग सोधेर आउने अनि भोलि हामी तिमीलाई म एड गर्छु यहाँ डिस्कस गर्ने हामी, ठिक छ? ल आजको यो टास्क हो सबजनाले एउटा क्वेसन सोध्न, आफ्नो सोसल सरलाई सोधेर आउने। ल अब हामी अगाडि बढ्छौँ। त्यसैले हाम्रा हजुरबुवा हजुरआमा र आमाबुवाहरूले अधिकारका लागि सडकमा आन्दोलन गरे, दुख भोगेर लडे। हो, यो हो जनआन्दोलन र सशस्त्र सङ्घर्ष। पहिला पहिला थिए, धेरै लड्नुभयो अनि आज हामी मजा गरिरहेको छौँ, जहाँ मन लाग्यो जहाँ पढिरहेको छौँ, खाइरहेको छौँ, घुमिरहेको छौँ, स्वतन्त्र छौँ, हो होइन? तर एउटा एकदम खुसीको कुरा थाहा छ, हाम्रो देश एकदमै इन्डिपेन्डेन्ट छ, होइन? अरू कन्ट्रीमा त ब्रिटिसले शासन गर्यो, हामी कति लकी छौँ, हो होइन, कि हाम्रो जन्म यो भूमिमा भयो, नेपाल राष्ट्र।
बलवान पनि छ हामी, गोर्खाली हामी बलवान पनि छौँ।
हो, गोर्खालीको जुन डायलग छ थाहा छ नि, पपुलर के छ, कुन डायलग लेख त, कसलाई आउँछ त्यो डायलग लेख त, त्यो डायलग कुन डायलग छ जो हिटलरले पनि भनेको थियो? हिटलरले भनेको थियो गोर्खालीको बारेमा के भनेको थियो लेख त, जय महाकाली आयो गोर्खाली। मलाई त गाना गाउन आउँदैन अनामिका, ल गाइदिन्थेँ। हो, यो गाना कति पपुलर भयो अनि एक दिन अगाडि आयो, त्यसको भोलिपल्ट बालेन शाह के भयो, जित्यो, हो होइन? एक दिन अगाडि यो गाना रिलिज भयो। ल कसैलाई गाना आउँछ भने त्यही त म तिमीलाई एड गरिदिन्थेँ, गाना गाइदिन्थ्यो, कति मजा आउँथ्यो। अब त्यो म साउन्ड फिक्स गर्छु भोलि, don't worry. ल नालापानी मुभीमा थियो यो डायलग। यस, यो मुभी तिमीहरू हेरेको छैन भने हेर्ने, नालापानी मुभी। ओके, ल थाहा छ, मतलब त्यो कुन डायलग थियो नि मलाई पनि राम्ररी याद छैन, म सर्टकटमा भन्छु। त्यो के भनेको थियो नि कि अगर कोही भनिरहेछ कि मलाई डर लाग्दैन, कि त त्यो झुटो बोलिरहेछ कि त त्यो गोर्खाली होला, यस्तो डायलग छ के, कति मजाको डायलग छ नि। ल अब हामी अगाडि बढ्छौँ। हेर अर्को टर्म छ त्याग र बलिदान। त्याग र बलिदान, त्यही बलिदानको कारणले त मजाले तिमी यहाँले कमेन्ट गरिरहेछ, अब म यहाँ पढाउन सकिरहेको छु। र यस्तो फ्रिडम नभएको कहाँ पाउँथ्यो यो, फ्रिडम भएर त पाइरहेछ। हामी संविधानको पार्ट 1 पार्ट 2 सकाइसके, इन्ट्रोडक्सन पनि अहिले सकिहाल्छ एकछिनमा। अनि भोलि चाहिँ डे 3 लाइभ पार्ट 3 मा हामी बुझ्छौँ लर्निङ टेक्निकले, कुन मेथडले,
भ्याल्यु मेथड।
भ्यालु मेथडले हामी बुझ्छौँ कि संविधानको पार्ट 3 कसरी लर्न गर्ने। ओके, ल यसमा के भनेको छ भने आजका बालबालिकाहरू स्वतन्त्र, यसरी कमेन्ट गर्छ, यसरी टिकटक भिडियो बनाउँछ, यस्तो इन्स्टाग्राममा स्टोरी राख्छ, स्न्यापच्याट चलाउँछ, होइन? अब हेर, अब देशमा होइन यस्तो गर्न पाइरहेछ, यही त हो त्याग र बलिदानको रिजल्ट, ठिक छ। ल अब भाग 5 मा के लेखेको छ भने शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै। अब शहीद मतलब थाहै होला तिमीहरूलाई, अहिले पनि यो बालेन सरकार जुन बन्यो यस्तै बनिहाल्यो। भादो महिनामा के भएको थियो थाहा छ नि, के भएको थियो? हो, मतलब सेप्टेम्बर 9 मा भयो, 9 सेप्टेम्बर 9-9 थियो 2025, 9-9 मा के भएको थियो? डेन्जरस, होइन? कति बच्चाहरू मर्यो, होइन? कति जेन्जीहरू मर्यो, के भयो त्यो? शहीद त भयो। अनि त गएर अहिले बालेन सरकार, त्यसैमा त्यो हाम्रो सुशीला कार्कीको सरकार बनेको थिएन उहाँको, अनि त्यसपछि अहिले बालेन सरकार, त त्यहीँबाट भएर त भयो। त यो के हो? र बेस्ट इक्जाम्पल हो बुझ्नको लागि के को बारेमा, शहीदको बारेमा। हाम्रो वीरगन्जबाट पनि एकजना शहीद भएको थियो, त्यो को भएको थियो? यो टास्क हो, आफ्नो सोसल टिचरले सोधेर आउने, ठिक छ। ल उहाँलाई थाहा होला यो सब कुरा। ल बेपत्ता नागरिक, आन्दोलन वा युद्धका बेला हराएका र कहिले घर नफर्केका मानिसहरू, कतिजनाले त थाहा छ, मतलब 62-63 को जब आन्दोलन भएको थियो मैले आफ्नो आँखाले हेरेको थिएँ। किन थाहा छ? गौरमा हाम्रो घर छ त्यहाँ पनि, अनि गौरमा नि राइस मिल छ, त्यो मिल धेरै ठुलो फिल्ड छ, धेरै ठुलो फिल्ड छ। त्यही हाम्रो घर छ अनि छत माथिबाट, ठिक छ। त्यहाँको नजिक नजिक जति घर छ सबजनाको त्यो छतबाटै हेर्न सक्छ। त जुन हाम्रो छत छ नि, त्यसको अगाडि जुन घर थियो त्यो छेकेको थियो। त हाम्रो घरको जो हुन्छ नि रिलेटिभको, मतलब अगल बगलको छिमेकीको घर हुन्छ, त्यसमा हामी गए अनि त्यहाँबाट सिधा सिधा खाली थियो, सिधा सिधा हामी हेर्न सक्छौँ। त्यहाँ के थियो भने एकतिर माओवादीको त्यो थियो होइन क्याम्पहरू, एकतिर कुन पार्टीको थियो, मसाल छाप कुन पार्टीको त्यो म बिर्सिरहेको छु, कुनै कुनै मसाल छाप कुन छाप एउटा कुनै पार्टीको थियो अर्कैतिर, ठिक छ। अनि दुइटैको बिचमा आन्दोलन भयो, उसले उसलाई आगो लगायो, उसले उसलाई मारिरहेको थियो अनि फट्टा काण्ड भएको थियो। तिमी न्युज पेपरमा हेर्छ भने फट्टा ल्याएको थियो, फट्टा जो आज राहुललाई भन्थे फट्टा ल्याउनको लागि। त्यो फट्टा भनेको त ब्याम्बु हुन्छ नि, ब्याम्बु प्लान्ट, त्यो ब्याम्बु प्लान्टलाई काटेर अनि धेरै धेरै त्यो डिभाइड, धेरैमा डिभाइड गरेर त्यो स्टिक जस्तो बनाएर अनि त्यसैले नि मान्छेले मारे मारेर धेरैजनालाई थाहा छ। भोलिपल्ट जब हामी गएको थियौँ नि फिल्डमा, जुत्ता चप्पल भरेको थियो, पुरा जुत्ता चप्पलले भरेको थियो, ब्लड चारैतिर थियो अनि धेरै धेरै टाढा टाढा त्यसमा पनि धेरै मान्छे हराएको थियो क्या, धेरै मान्छे हराएको थियो। त्यो के हो, यो सब त्याग त हो, उहाँहरूको बलिदान त्यागको कारणले त हामी आज यस्तो फ्रिडम पाइरहेछ। त्यसैले त्यो कुरा बिर्सिनु हुँदैन। त्यही कारण देशमा छुट्टी पनि पाउँछ मार्टियर डेमा, होइन, देशको हक हितको लागि मर्ने। ओके, ल त्यसपछि हामी अगाडि बढ्छौँ। अब पीडितको कुरा गरेको छ। पीडित जसरी अब पीडितको बेस्ट इक्जाम्पल हामी बुझ्न सक्छौँ। अहिले यो जुन घन्टाघरबाट जो मेन यो बाटो जुन टुट्यो नि, कति मान्छे पीडित भयो, सुनेको सुनेन? एकजना त हार्ट एट्याक आएर कि के भएर मरिहाल्यो। कति दुःख हुन्छ नि, पीडा हुन्छ नि। अब आफ्नो घर त्यति टुटिहाल्यो, माना कसैको घर सानो छ त्यही टुटिहाल्यो, बस्छ कहाँ, दुःख हुँदैन? हो, त्यो पीडाको कुरा गरिएको छ यहाँ। भनेको त्यो समयमा दुःख पाएका, अब जस्तै माना अब त्यो समय चाहिँ केही लडाइँ भइरहेको छ होइन, त्यहाँ शहीद भयो, त्यो दुःख तकलिफको कुरा गरेको छ। मैले करेन्ट सिनारियो हल्का जोडेँ, यो यसको फिलिङ्स बुझ्न सक्छ तिमीहरू। ल, यो संविधानमा लेखिएको एउटा ठुलो thank you note हो, जसले उनीहरूको त्याग खेर गएको छैन भनी सम्मान गर्छ। त्यो इन्ट्रोडक्सन मेन्सन गरिएको छ कि उहाँहरू बलिदान गर्नुभयो त उहाँको लागि हामी एक दिन सम्मान स्वरूप छुट्टी पनि पाउँछ, हामी बिर्सेका छैनौँ हामी नेपालीहरू भनेर यो इन्ट्रोडक्सनमा मेन्सन गरिएको हो। हेलो ऋषभ, ओके। ल अब हामी अगाडि बढ्दै, ल अलिकति मात्र छ, 5 मिनट होइन 4 मिनटमा सकिहाल्छ। अब लास्ट टर्म मात्र छ। लास्ट टर्ममा के दिएछ, भाग 6 लास्ट टर्म हो यो। अनि हाम्रो इन्ट्रोडक्सन पनि कम्प्लिटली कम्प्लिट भइहाल्छ। इन्ट्रोडक्सन पार्ट 1 पार्ट 2 संविधानको। ल यसमा के दिएछ भने समान्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरिएका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै। मतलब सुरुमा छ भेद, डिस्क्रिमिनेसन। डिस्क्रिमिनेसन त अलरेडी थाहा छ नि, ए यो सानो जात म ठुलो जात, यो कालो गोरो यस्तो उस्तो, यो डिस्क्रिमिनेसनहरू। यसमा के भन्दैछ, कोही मानिस फरक छ भन्दैमा उसलाई नराम्रो व्यवहार गर्नु वा कुनै आरोप लगाउनु, जस्तै कोही गरिब छ वा अर्कै जातको छ भनेर सम्हाल्ने नगराउनु भेद हो। ओके, त्यो डिस्क्रिमिनेसन भनेको भयो छुवाछुत। तिमीले सोसलमा पढेको छ त, मतलब यो सानो जात छ ठुलो, ए म नबस साइडमा बस, हामीसँग नखा, उता साइडमा खा। स्कुलमा यस्तो मतलब स्कुलमा कलेजमा चाहिँ हामी जहाँ बसिरहेको छौँ त्यसरी गर्नु हुँदैन, त्यो भन्न खोजिरहेको छ यहाँ, यो गर्नु हुँदैन। त्यसपछि छ अर्को सम्मानित र निरङ्कुश। यसको मतलब के हो भनेको पुराना पुराना दिनहरू जहाँ एकजना राजा वा कि धनी जमिनदारले मात्र हुकुम चलाउँथे र बाँकी सबैले चुपचाप सुन्नु पर्थ्यो। हो, यसको मिनिङ यो हो। यो सही कुरा, जमिनदार भन्थ्यो कि पहिलाको मान्छेहरू जो एकदम धनी मान्छेहरू छ उनीहरूले जे भन्थ्यो त्यही हुन्थ्यो, जे गर्थ्यो त्यही हुन्थ्यो। मुभीहरू छैन, कुनै कुनै यसो मुभीहरू छ जहाँ धनिक मान्छेले गरिब मान्छेलाई हेपेर राख्छ, त्यो हेप्न पाउँदैन। यो संविधानमा लेखेको छ। पहिला भयो भयो, अब गर्न पाउँदैन। तिमीले कुनै मुभी हेरेको छ जहाँ एकदम धनी मान्छेले गरिब माथि धेरै हेपेको छ? त्यस्तो कुनै मुभी छ भन त, कमेन्ट गर त। ल कमेन्ट गर त, छिटो छिटो कमेन्ट गर त, कुनै मुभी छ भने। यस आयुषी लेखिरहेको छ, लेख त नाम, मुभीको नाम यस छ के?
हैन? भूपेन्द्र लेखिरहेको थियो यस छ। ल लेख त, कोही कुनै मुभी छ भने। ल बाहुबली लेखिरहेछ, आफै बाहुबली छैन, बाहुबली याद आइरहेछ उसलाई।
दया।
दया हो कि तिमी बाहुबली हो? लेख त। हो, बाहुबलीमा छ त छैन, धनी धनी हुन्छ, गरिबमाथि त्यो गर्दैन।
हो।
ल हाम्रो दयाले बाहुबली लेख्यो, एकदम राइट एन्सर।
तर मेन चाहिँ केजिएफ जस्तो मुभीमा धेरै टर्चर गरिरहेको हुन्छ।
केजिएफ हेर न, हो भन्नु त केजिएफको बारेमा अलि बाहुबली भूपेन्द्रसँग कुरा गरिहाल।
केजिएफ मुभीमा चाहिँ गरिब मान्छेलाई धेरै नै के भन्छ, हेपिएको हुन्छ।
हो भूपेन्द्र,
त्यस्तो मुभीलाई हामी हेर्न सक्छौँ राम्रोसँग। त्यसमा चाहिँ
केजिएफ बेस्ट हो कि केजिएफ कति हेपेको हुन्छ केजिएफमा?
धेरै मारधार पनि हुन्छ, गरिब मान्छेलाई यस्तै मारिदिन्छ।
हो अनामिका लेखिरहेछ 7 करोड, आयुषलाई 7 करोड दिने तिमी, बुझ्यो? हो ल अब अर्को एउटा लास्ट टर्म छ, त्यसपछि हाम्रो लाइभ एन्ड हुन्छ। अब के छ भने केन्द्रीकृत भनेको सेन्ट्रलाइजको कुरा गरेछ। अब तपाईँको स्कुलको जस्तो बुझ्यो, सेन्ट्रलाइज भनेको सेन्ट्रल पोइन्ट, त्यसरी मतलब कसरी बुझ्ने भने ल हामी स्कुलको इक्जाम्पल लिन्छौँ। ल तिम्रो स्कुलको जो क्लासरुम छ, कुन रङको कक्षा कोठामा कुन रङको चक प्रयोग गर्ने वा तपाईँ कुन बेला बाहिर जानुहुन्छ घुम्न फिर्न भन्ने निर्णय गर्नका लागि अर्कै टाढाको सहरमा बस्ने हाकिमको अनुमति चाहने नियम भयो भने कस्तो होला? सपोज गरेर सिम्पल बुझ्नको लागि मान सेन्ट्रलाइज भनेको नि, म इक्जाम्पल दिएर बुझ्नको लागि, जस्तै मान तिमीहरूलाई क्लासमा पढिरहेको छ, वासरुम जानु पर्यो, अनि नियम हुन्छ कि तिमी जो जस्तै मान अब काठमाडौँमा बस्ने मेयरसँग पर्मिसन लिनुपर्छ, कस्तो फिल हुन्छ? हो त्यति बेला के हुन्छ, क्लासमा जो टिचर हुन्छ त्यो टिचरसँग सोध्छ अनि जान्छ, हो होइन? हो त्यही भनेको के हो, सेन्ट्रलाइज्ड। सेन्ट्रलाइजको मिनिङ त्यही हो, बुझ्नको लागि सिम्पल भाषामा कि जसरी चलाउने सेन्ट्रल। जस्तै मान अब हाम्रै कोचिङमा अब जो सिरिज चलिरहेछ हाम्रो एन्टरप्रेनरसिप क्लबमा, त्यो चलाउनु छ भने के हुन्छ, को मान्छे, को प्रेसिडेन्ट हो, को भाइस प्रेसिडेन्ट हो यसको, उसले के गर्छ, सबै ह्यान्डल गर्ने काम गर्छ, डिसिजन मेकिङ गर्ने काम गर्छ। अनि त्यो भएन भने चल्छ? चल्दै चल्दैन। ल अनामिका मलाई पनि 7 करोड होइन, बुझ्यो? त्यसैले ल सबै कन्सेप्ट क्लियर छ भने लेख्देऊ त, कन्सेप्ट क्लियर छ सर। अनि त्यसपछि हामी लाइभलाई एन्ड गर्छौँ। यति आजको लागि यतिकै, भोलि डे 3मा हामी पार्ट 3 हामी डिस्कस गर्छौँ। सो आजको लागि यतिकै। ल लेख त सबैजना छिटो छिटो, अनि त्यसपछि हामी लाइभ एन्ड गर्छौँ। अब भइसक्यो लाइभ आजको लागि। ल तिमी पढ्दै को को लेखिरहेको छ, क्लियर छ?
अनामिकाले लेखिसक्यो, क्लियर छ सर। अब अरूजना पनि लेख्नु पर्यो। अर्पिताले पनि लेखियो, क्लियर छ सर। आयुषीले पनि लेखियो, all clear sir. Next.
ल तिमीहरू गेस गर्दा आज फर्स्ट को हुन्छ, फर्स्ट सेकेन्ड थर्ड तिमीहरू मध्ये जो on average first second third आउँछ महिनाको लास्टमा गिफ्ट पाउँछ, याद छ नि गिफ्ट। हिजो भूपेन्द्र थियो, आज आएर को फर्स्ट भइरहेछ?
I think आज अनामिका नै हुन्छ।
हो अनामिका सुरुदेखि आएको थियो, मेबी अनामिका हुनसक्छ। लाइभ इन गरेपछि मलाई थाहा लाग्छ को फर्स्ट सेकेन्ड थर्ड हुन्छ।
अनि आज राहुल आयुषी पनि बस्यो राम्रोसँग।
राहुल, आयुषी, अनामिका एकदम सुरुमैदेखि छ। ल अब त्यसपछि हामी अब के गर्छौँ, अब लाइभ इन गर्छौँ। अब लाइभ सक्यो, ठिक छ, लाइभ सकिसक्यो। अनि त्यसपछि हामी अब भोलि चाहिँ 7 बजे आउँछौँ। अब भोलिदेखि तिमीहरूको स्कुल कलेज होला, भोलि 7 देखि 8 मात्र हुन्छ। Okay, good night everyone, bye. ल तिमी टाटा बाई बाई गरिदेऊ।
Bye everyone, see you tomorrow. आज अनामिका नै भयो फर्स्ट।
97 फोर्थ तपाईँको प्राइजमा राधिका होइन।
भूपेन्द्र लेटले आयो, त्यो पनि बसेको थियो तर लेटले आयो, आधा घन्टा लेट भयो।
कतिमा छ भूपेन्द्र, कतिमा छ
6 नम्बर आधा घन्टा लेटले आएन तर त्यो पनि हुन्थ्यो।
र को कति घन्टा छ यहाँ आइरहेको छ अरे हजुर।
हो, राम्रो छ।
हामी फिफ्थसम्म मात्र राख्छौँ, भूपेन्द्रको ग्याप गरिदिरहेको छु, पनि फिल हुन्छ भोलि हुन्छ। टप फाइभसम्म मात्र खान्छौँ। Congratulation all, congratulations to all
All five winners.
CMTO creators होइन, कङ्ग्रेचुलेसन टु अल फाइभ होइन, फाइभ क्रिएटर्स होइन, मजा आउँछ पाँचजनालाई टप फाइभ।
हो।